तथागतप्पवेदितो धम्मविनयो भिक्खवे विवटो विरुचतिनो प्रतिच्छन्नो। नमो दश भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आर्यमार्ग कार्यक्रममा यहाँलाई स्वागत छ। यस आर्यमार्ग कार्यक्रमको सञ्चालकमा भिक्षु शारदको तर्फबाट मैत्रीपूर्ण अभिवादन। दर्शकवृन्द, आज हाम्रो यस कार्यक्रमको शीर्षक रहेको छ मैत्री। भगवान बुद्धले अंगुत्तर निकायको चतुर्थ निपातमा अहि मेत्त सूत्रमा उहाँले यस्तो भन्नुभएको छ, मेत्ताय भिक्षवे चेतो विमुक्तिया। भिक्षु हो, मैत्री चित्त विमुक्ति र मैत्रीको अभ्यासले मैत्री गर्नु रे। कसलाई त भन्दाखेरि सबै सत्ता सबै पाना सबै भूता, सबै सत्ता सबै सत्व प्राणीहरूलाई, सबै पाना सबै प्राणीहरूलाई, सबै भूता सबै भूतहरूलाई मैत्री गर्नु रे। कसरी त भन्दाखेरि मेत्ता काय कम्मं, मेत्ता वची कम्मं, मेत्ता मनोकम्मं। मैत्री काय कर्मबाट, मैत्री वची कर्मबाट, मैत्री मनोकर्मबाट मैत्री गर्नु रे। सबै सत्व प्राणीहरूलाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भनेर प्रार्थना गर्नु नै मैत्री हो। दर्शकवृन्द, हामीले यो मैत्री भन्ने वचन सुनेको त छौँ, तर साँच्चीकै यो मैत्रीको अर्थ थाहा छ र? हामीले जसरी थाहा छ त्यसरी नै हामीले मैत्री गर्छौँ र? त्यसमा प्रश्नार्थ छ। यही सम्बन्धी आज हामी बुझौँ र मैत्री भनेको के हो बुझौँ र मैत्री भनेको के बुझेर आजदेखि मैत्री गर्न सुरु गरौँ। मैत्री भनेको के हो, मैत्री कसरी गर्ने र मैत्रीको फल के कस्तो छ भन्ने बारेमा आज हामी छलफल गर्न गएका छौँ। र आज हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका अतिथिगणहरूलाई स्वागत गरौँ। उहाँहरू हुनुहुन्छ श्रद्धेय तोखा बुद्ध भूमि बिहार प्रमुख, त्यस्तै गरी अखिल नेपाल भिक्षु महासङ्घको उपाध्यक्ष श्रद्धेय सद्धातिस्स महास्थविर भन्ते, तपाईँलाई यस कार्यक्रममा स्वागत छ भन्दै वन्दना। त्यसै गरी हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नु भएको छ रौतहट गोलमा राजा बुद्ध विहार फरेस्ट मोनास्ट्री बिहार प्रमुख, त्यसै गरी अखिल नेपाल भिक्षु महासङ्घका कार्यकारिणी सदस्य श्रद्धेय भिक्षु मेधंकर स्थविर भन्नेज्यूलाई यस कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, आज हामी मैत्री सम्बन्धी छलफल गर्न गएका छौँ। यस सम्बन्धी छलफल गर्ने क्रममा यस कार्यक्रमको प्रथम प्रश्न म श्रद्धेय सद्धातिस्स महास्थविर भन्नेज्यूलाई नै राख्न चाहेँ र हाम्रो कार्यक्रमको शीर्षक अनुसार यो मैत्रीको सरल अर्थ के हो यस सम्बन्धी बताइदिनु हुन यो प्रश्न म सद्धातिस्स महास्थविर भनेर राख्न चाहेँ। भन्दै
आयुष्मान शारदलाई आर्य अष्टाङ्ग मार्गको विषयमा जनता समक्ष भगवान बुद्धको ज्ञान प्रचार सिलसिलामा गर्नुभएकोमा सर्वप्रथम तपाईँलाई मेरो तर्फबाट धेरै धेरै साधुवाद छ। यो अब मैत्री भन्नाले भन्ने शब्द धेरै नै एकदम सिम्पल भएको जस्तो थाहा भयो, तैपनि इङ्ग्लिस भाषाबाट लभिङ काइन्डनेस भन्छ। यो मेत्ता भनेको पाली भाषा हो र मैत्री भनेको संस्कृत भाषा हो है।
हजुर,
अब भन्नेमा एकदम सजिलो छ, तर व्यवहारमा चाहिँ उतार्नलाई धेरै नै गाह्रो जस्तो मेरो विचारमा है। अब यसको सरल अर्थ के हो भने मित्रभाव, मैत्रीको मित्रभाव एउटा छ, अनि एउटा चाहिँ मैत्री राख्नु हो, सहनशीलता राख्नु हो, अनि मेरो प्रियशील हृदयानुमा हृदय कम्प गर्नु जस्तै हो। अनि चाहिँ भगवान बुद्धले भनेअनुसार यो मैत्री भनेको चित्त विमुक्ति, चित्तलाई क्षय गरे मात्रै मैत्री आउँछ।
जस्तै भन्नाले
साँच्चैकै चित्तलाई क्लेश छ नि, राग द्वेष मोहलाई क्षय गरेर मात्रै यो मैत्री चित्त उत्पन्न हुन्छ, नत्र भने यो मैत्री चित्तले गर्ने काम चाहिँ अलिकति यताउता नै हुन्छ है।
हजुर हजुर
त्यसकारण चाहिँ यो हाम्रो चित्तलाई विमुक्तिलाई क्षय गरेर, विमुक्ति भनेको क्षय गर्ने हो, क्लेश द्वेष लोभ रिस रागलाई क्षय गरे नगरेसम्म यो मैत्री चित्त आफ्नो मनमा आउँदै आउँदैन, त्यहाँ अलिकति टाकापाका हुन्छ,
हजुर, त्यो हुँदा मैत्री आउँदैन।
आउँदैन।
हजुर, अनि
अनि मेरो विचारमा अब यसलाई चाहिँ आउनलाई पहिला नै आफूले नै यो चाहिँ विमुक्ति छ नि क्षय गर्नुपर्छ, अनि
हजुर आफू क्षय भएर गर्ने।
गएर मात्रै यो मैत्री चित्त उत्पन्न हुन्छ। नत्र भने अलिकति आफ्नो मन पर्नेलाई मात्रै कि मैत्री गर्ने, नपर्नेलाई अलिकति नपर्नेलाई चाहिँ ताकापाका जस्तै अलि रिस राग द्वेष गर्ने हो।
हजुर हजुर, मन नपर्नेहरूलाई। हजुर
त्यसो गऱ्यो भने त्यो स्वार्थी भयो नि त्यहाँ।
हजुर,
त्यस कारण स्वार्थ भएको मान्छे कहिले पनि यो मैत्री चित्त गर्नै सक्दैन मेरो विचारमा है।
हजुर, भर्खर तपाईँले भन्नुभयो कि राग द्वेष मोह जति पनि अब कम गरेर या चाहिँ त्यो सिद्ध्याएर मात्रै क्षय गरेर मात्रै गर्ने, त्यसो भएपछि हामी पृथकजनहरूले गर्न मिल्छ त अनि?
त्यसलाई चाहिँ बारम्बार चाहिँ यसलाई चाहिँ अभ्यास गर्नै पर्छ।
हजुर
अब एकचोटि ध्यान गरेर दुईचोटि ध्यान गरेर गर्न सक्दैन मेरो विचारमा है।
हजुर हजुर,
यसलाई धेरै नै अभ्यास धेरै निरन्तर चाहिँ राख्नुपर्छ। राखेर यसलाई चाहिँ निक्लेसी भयो भने मात्रै हामीले मैत्री गर्न सक्छौँ। त्यो मैत्री पनि व्यक्तिगत मैत्री कहिले पनि हुँदैन।
जस्तै
व्यक्तिगत भनेको मैले एकजनालाई मैत्री गर्यो, त्यो हुँदै हुँदैन। भगवान बुद्धको धर्मअनुसार सारा सत्व प्राणीहरूलाई, यो संसारमा पृथ्वीमा भएको सबै सत्वलाई मैत्री गरे मात्रै त्यहाँ मैत्री हुन्छ, नत्र भने त्यहाँ सेल्फिस मैत्री हुन्छ। अब भनौँ न, अब व्यक्तिगत भयो, समाज भयो, टोलमा भयो, ठाउँ ठाउँमा मैत्री गरेर सक्दैन।
भन्नाले हजुर व्यक्तिको
मित्रहरूलाई, साथीहरूलाई, त्यसलाई त सकल सत्व प्राणीहरूलाई, यो संसारमा पृथ्वीमा भएको सबै सकल सत्व प्राणीहरूलाई हामीले मैत्री गरेर मात्रै हामीले मैत्री भावना गरे जस्तो हुन्छ।
सबै सत्व प्राणीहरूलाई
नत्र भने त्यो अलिकति चाहिँ स्वार्थी जस्तो, सेल्फिस जस्तो हुन्छ
जस्तै अब तपाईँले यसो भन्नुभएको, अनि अब कोही बिरामी छ उसलाई मैत्री दिनु पर्यो, अनि त्यसमा स्वार्थी भाव आउँछ त?
हो। अब यहाँ चाहिँ त्यहाँ त स्वार्थी त आउँदैन, तर चाहिँ त्यहाँ हामीले त्यो पाठ गर्दाखेरि मैत्री सूत्रमा पनि छ होइन, मैत्री सूत्रमा पनि हामीले पाठ गर्दाखेरि निरोग होस्, उहाँले राम्रो होस् भनेर हामी मैत्री सूत्र पनि पाठ गर्नुहुन्छ।
हजुर
त्यो चाहिँ त्यो बेलामा त्यसको चाहिँ चित्त छ नि शुद्ध हुनु पर्यो। त्यो पाठ गर्ने भने चित्त अशुद्ध भयो भने त्यहाँ पनि मैत्री हुँदैन,
हजुर, हल्का द्वेष भए पनि हुँदैन।
हुँदैन।
हजुर, निक्लेसी सफा।
निक्ल समान पाका टाका भनौँ न, अब पाका टाका भन्छ होइन, निस्वार्थी रूपले हामीले चाहिँ गर्नै पर्छ।
हजुर हजुर
यो मैत्री भनेको नि भगवान् बुद्ध। यो अहिलेको समाजमा मेरो विचारमा भगवान्लाई मात्रै यो मैत्री गर्न सकिन्छ, अरू नत्र भने अरहन्त हुनु पर्यो, निक्लेसी हुनु पर्यो, श्रोतागामी अनागामी त्यो तहमा हुनु पर्यो।
हजुर,
नत्र भने हामी जस्तो साधारण मान्छेले यो मैत्री गर्ने अलिक गाह्रै नै छ, गाह्रै छ।
गाह्रै छ। अब गर्ने कसरी त अब?
गर्ने भनेको अब त्यही हो, मैत्री सूत्र हामीले चाहिँ बारम्बार चाहिँ यसलाई चाहिँ हाम्रो क्लेश जबसम्म नाश हुने त्यससम्म हामीले अभ्यासै गर्नुपर्छ, नत्र यो मैत्री भनेको धेरै नै गाह्रो छ।
हजुर
इङ्ग्लिसबाट लभिङ काइन्डनेस मात्रै भन्छ, त्यसको त अब सिम्पल अर्थ हो, तर भगवान् बुद्धको धर्म अनुसार यो मैत्री भनेको त एकदम गाह्रो हुन्छ। त्यो व्यक्तिगत हुँदै हुँदैन होइन, अब समाजमा पनि हुँदैन, आफ्नो फ्यामिलीलाई पनि हुँदैन। अनि आमा बाबाले पनि यो मैत्री छ, ब्रह्मविहारमा पनि एउटा मैत्री गुण छ। त्यो मैत्री गुणमा चाहिँ भगवान् बुद्धले आमा बाबालाई यो चारवटा छ, मैत्री, करुणा, मुदिता, उपेक्षा हो। त्यहाँ पनि मैत्री छ, तर आमा बाबाले पनि उसको छोराछोरीलाई मात्रै गर्छ के, निक्लेसी, अरूलाई गर्दैन। मैत्री गर्छ नि, 9 महिनादेखि यहाँ हाल्छ, उहाँले केही भयो भने, दुःख भयो पनि, अस्पताल भयो पनि, जे भए पनि गर्नेको आमा बाबा हो।
हजुर
निक्लेसी त छोराछोरीको लागि चाहिँ आमा बाबा हुनसक्छ, तर अरूलाई हुन सक्दैन मेरो विचारमा। त्यसलाई चाहिँ अभ्यासै समान स्वभाव गर्न सक्दैन।
त्यहाँ समान स्वरूपमा दिन सक्दैन। हजुर, अब समान स्वरूपमा दिन सक्दैन त भन्नुभयो, अब मैत्री गर्ने कसलाई त हो?
अब पहिले आफूले नि पहिले चाहिँ त्यो मैत्रीको छ नि अभ्यास गर्नु पऱ्यो, पहिले आए स्वयं नै गर्नु, मैले नै गर्नुपर्छ।
हजुर
अरूलाई मैत्री दिनलाई म चाहिँ पर्फेक्ट नभएसम्म अरूलाई मैले मैत्री छोड्नै मिल्दैन, गर्नै सक्दैन।
हजुर
त्यस कारण पहिले आफू चाहिँ मैत्रीमा परिपक्व हुनु पर्यो, अरूलाई दिनलाई होइन, त्यो पनि निस्वार्थी हुनु पर्यो।
हजुर
अनि त्यहाँ चाहिँ अब निस्वार्थी भाव पनि हामीले दिनुपर्छ। अनि अरू त्यहाँ चाहिँ केही त्यसको स्वार्थ नराखेकन हामीले मैत्रीको चित्तले दियो भने त्यहाँ लागु हुन्छ, नत्र भने लागु हुन गाह्रो हुन्छ। अब कोही कोही आजकलको जनसामानमा प्रायः जसो भिक्षु होस्, अनागारिका होस्, उपासक उपासिका होस्, यहाँ मोनोपोली धेरै छ। मोनोपोली धेरै छ भने चाहिँ आफूलाई चाहिँ रुचाउनुलाई जे गरे पनि हुन्थ्यो, हुन्छ होइन, जे गरे पनि चुप्पो लाएर बस्ने।
हजुर हजुर
आफूलाई नपराउने मान्छेसँग केही गरे पनि त्यसलाई चाहिँ धेरै दोषी, इङ्ग्लिस भाषाबाट क्रिटिसाइज गर्ने जस्तो छ नि, दोष लगाउने त्यो गर्छ। त्यस कारण चाहिँ मेरो विचारमा जबसम्म अब चाहिँ मोनोपोली पनि गर्नु हुँदैन, आफ्नो छोरा अब आमा बुबा आफ्नो साथीभाइ भनेर हामी चुप्प लाएर बस्छ नि, कुन कुनमा अब सत्यतामा है। हामी लोक लागेको भिक्षुले त त्यो मोनोपोली गर्नै मिल्दैन। मैत्री भावना हामी अभ्यास गरेर जाने हो भने, गरेको हो भने त्यो मोनोपोली गऱ्यो भने त्यहाँ के पनि मैत्रीको अर्थ लाग्दैन मेरो विचारमा।
अनि गर्ने अब कसरी गर्ने त के सिकाउनु पर्यो?
त्यही भनेको अब त्यो गर्नलाई नि अब आफूले नै पहिले चाहिँ परिपक्व नभएसम्म त अरूलाई सिकाउनै मिल्दैन।
हजुर, आफू पक्का भयो।
हुन्छ सिकाउनै मिल्छ अरूलाई चाहिँ, अब सुखी होस् निरोगी होस्, अब अरूलाई चाहिँ राम्रो होस् भनेर हामीले शुभचिन्तक गर्छौँ नि, तर भित्रै मनदेखि आउनु पर्यो।
हजुर हजुर
त्यसै जन्त्र मन्त्र गरे जस्तै पाठ गरे जस्तो होइन नि, होइन, थ्योरी जस्तो हुँदैन, प्र्याक्टिकली नै चाहिन्छ। प्र्याक्टिकल भए मात्रै त्यहाँ चाहिँ हामीलाई आउँछ। त्यस कारण चाहिँ हामीलाई सिकाउने भए पनि प्रायः हाम्रो उपासक उपासिकालाई हो त्यो चाहिँ प्र्याक्टिकली नै हुनुपर्छ है। कहाँबाट हुनुपर्छ भने घरबाट हुनुपर्छ। पहिले कथा सुनेर गयो भने मैत्री कहाँ राख्नुपर्छ भने आफ्नो छोराछोरीहरूलाई राख्नु पर्यो।
हजुर
उहाँहरू रिस रोग, अब रिस राग द्वेष उहाँले हामीले चाहिँ गर्छ नि आमा बुबालाई होइन, त्यसलाई चाहिँ सहनशीलता हुनु पर्यो, सहेर बस्नु पर्यो।
हजुर
सहेर बसेमाथि बल्ल छोराछोरीहरूलाई ए मेरो चाहिँ आमा बुबा बिहारमा गरेको अलिकति त्यहाँबाट मैत्री शिक्षा सिकेर आए जस्तो छ भनेर उनीहरूले महसुस हुन्छ।
हजुर
महसुस भयो भने त्यहाँ अनि अलिकति शान्ति हुन्छ कि घरमा पनि मैत्री भाव अलिअलि लाग्छ, धेरै लाग्ने होइन, फेरि बिस्तारै लागेर जाने हो है मेरो विचार।
हजुर। सुरुवात घरबाट।
सुरुवात घरबाटै हुनु पर्यो, सुरुवात आफूबाट हुनु पर्यो, अनि पछि घरबाट, अनि समाजबाट, अनि अब गाउँबाट, अनि देशबाट, अनि संसारबाट गर्नै पर्छ, यो
हजुर, त्यसरी गर्दाखेरि समान स्वरूपमा जाइन्छ।
जानै पर्छ। नत्र भने यो मैत्री भनेको भन्ने त एकदम राम्रो वचन हो, गर्न धेरै गाह्रो छ जस्तो मलाई लाग्छ।
मैत्री कसरी गर्ने?
मैत्री गर्ने चाहिँ तिनवटा हाम्रो शील छ भगवान् बुद्धले बताउनु भएको। एउटा चाहिँ कायिक, अनि एउटा चाहिँ वाक, अनि मन, मानसिक है। अब कायिक भने कायले गर्ने हिंसा छ नि, हिंसा, शरीरबाट हिंसा, अनि चाहिँ व्यभिचार, चोरी काम, यसमा पञ्चशील पनि लागू हुन्छ है।
शरीरबाट गर्ने हिंसा। हजुर
अब शरीरले गर्न नहुने हिंसा त्यो शीललाई हामीले पालनै गर्नु पर्यो, नहुने है, नहुने है।
हजुर
त्यसलाई चाहिँ हामीले यो कायिकले हामीले गर्ने हिंसा छ नि, प्राणी हिंसा भयो, चोरी भयो, व्यभिचार भयो, त्यो चाहिँ शरीरबाट हुने कुनै मान्छेलाई पनि कस्तो पीडा भए पनि त्यो गर्नु हुँदैन, एक नम्बर वान।
हजुर
अनि वाक भनेको वचनले हो, वचनले छोटो कुरो नबोल्ने, फरुसा वाचना नबोल्ने, मान्छेले चुकुली नगर्ने, होइन, चुकुली बनाएर मान्छे राम्रो मान्छेलाई पनि भिन्नता गर्ने होइन, त्यो पनि यो वाचा भनेको मुखले, त्यसले पनि हामीले शील पनि, त्यो शीललाई पनि हामीले राम्रोसित पालन गर्नुपर्छ।
हजुर हजुर। त्यसमा द्वेष भावले गाली गर्ने पनि।
द्वेष, गाली गर्ने, द्वेष, वैर, रिस, त्यो पनि सबै त्यहाँ हुन्छ।
हजुर
अनि मन भनेको पनि राग, द्वेष, रिस है। अब यो सबभन्दा भयानक भनेको वैर भाव गर्ने हो।
हजुर
क्रोध भनेको त यहाँ अलिकति चाहिँ त्यो रिस गर्ने हो होइन, रिस अलिकति झट्ट आउँछ झट्ट जान्छ है। अनि पछि योभन्दा द्वेष पनि हुँदैन। द्वेष भनेको वैर एकदम त्यसमा अलिकति गाडिराख्ने के वैर, वैर राग द्वेष मोह, त्यो वैरले गर्न नहुने काम हो। यो तिनवटा द्वारले हामी संयम गऱ्यो भने हामी मैत्री पनि चाँडै नै हामीले समाधितिर लैजान सकिन्छ।
हजुर।
यो तिनवटा
यो तिनवटाबाट चाहिँ नि हामीले मैत्री गर्ने।
मैत्री गर्ने त्यसमा पनि त्यो हामीले गर्न सकिन्छ।
हजुर हजुर। साधुवाद छ सद्धातिस्स महास्थविर भन्तेज्यूलाई, उहाँले मैत्री सम्बन्धी अति सरल तरिकाले यहाँहरूलाई बुझाइदिनु भएकोमा। अब म यस कार्यक्रमको दोस्रो प्रश्नतर्फ मुडिन चाहन्छु र दोस्रो प्रश्न म श्रद्धेय मेधंकर भन्तेज्यू राख्न चाहेँ। भन्दै यो मैत्री, अब उहाँले त्यसको बारेमा भन्नुभयो, मैत्री ध्यान अति नै प्रसिद्ध छ, यो मैत्री ध्यान किन गर्छ?
सबैभन्दा पहिले त यहाँलाई धन्यवाद दिनु पर्यो यस कार्यक्रममा मलाई बोलाएर आफ्नो ध्यान साधनाको विषयमा, मैत्रीको विषयमा जुन विषय प्रस्तुत गर्नको लागि बोलाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्तेज्यूलाई र सबैलाई मेरो तर्फबाट मैत्री भावना पनि। मैत्री ध्यान किन आवश्यक छ र यो के हो भन्ने विषय। मैत्री भन्ने शब्द अघि भन्तेज्यूले पनि बताउनुभयो। मैत्री कसरी विकास गर्ने, मैत्री भनेको के हो? मनलाई स्थिर बनाएर मनभित्र अथवा हाम्रो चित्तमा मङ्गल भावलाई विकास गर्नु, बढाउनु चाहिँ मैत्री भाव हो।
हजुर।
जसले यस ब्रह्माण्डमा रहेको सम्पूर्ण सत्व प्राणीहरू, देखिने नदेखिने देवी देवताहरू, अदृश्य रहेका अमनुष्यहरू, जे जति सत्व प्राणीहरू छन् ती सबैप्रति हामीले सबैको मङ्गल होस्, सबै दुःख भयबाट मुक्त रहुन्, कोही पनि दुःख भयमा बस्न नपरुन् भनेर जब हाम्रो मन चित्त विकास गर्दछौँ त्यसलाई मैत्री भावना पनि भनेर हामी भन्दछौँ।
हजुर।
र हामी मनुष्यहरूसँग छ किसिमका चरित्रहरू हुन्छन् है।
हजुर।
राग चरित्र, दोष चरित्र, द्वेष चरित्र, मोह, हैन, क्रोध, यस्ता किसिमका चरित्र भावहरू, छ किसिमका चरित्र भावहरू हुन्छन्। मुख्यतया मैत्री भाव उत्पन्न हुन रोक्ने काम, मैत्री भाव बढाउनलाई रोक्ने काम चाहिँ द्वेष चरित्रले मुख्य भूमिका निर्वाह गरेको हुन्छ। जसले द्वेष चरित्रलाई रोक्दछ, त्याग्दछ, तब मैत्री भाव स्वस्फूर्त रूपमा उत्पन्न हुन्छ।
हजुर।
जस्तो एउटा आमाले आफ्नो सन्तानलाई जुन किसिमले प्रेममय रूपमा मित्र, मैत्री, मेत्ता राख्छ, त्यो वास्तविक मैत्री भाव हो।
हजुर।
द्वेषले गर्दाखेरि, द्वेष भावले गर्दाखेरि त्यो उत्पन्न हुन दिँदैन। द्वेष भावमा जहिले पनि द्वेषको अर्थ के हो भन्नु पनि जान्नुपर्ने हुन्छ।
हजुर।
द्वेषको अर्थ भनेको चाहिँ अरूप्रति, अरू कसैप्रति हैन पखलास भन्ने भावना राख्नु, मैले पनि जानेको छु तँलाई भन्ने भावना राख्नु।
हजुर।
यसमा मानौ तपाईलाई कसैले एउटा कडा वचन बोल्यो
हजुर।
भने त्यो वचन कहाँ जान्छ त भन्दाखेरि हाम्रो चित्तमा त्यसले छुन्छ है, अथवा मनमा छुन्छ र मनले यति छिटो त्यसलाई ग्रहण गर्छ कि हामीसँग अघिको चरित्र, द्वेष चरित्र हैन हामीसँग उत्पन्न हुन्छ। त्यो चरित्रले हामीलाई मैत्री भावको सट्टा अब के हुन्छ, बदलाको भाव उत्पन्न हुन्छ अनि हामीसँग मैत्री भावना कहिले पनि आउँदैन। त्यसले वैमनस्यता जगाउँछ है, मतभेद जगाउँछ, वैरभाव उत्पन्न हुन्छ। वैरभावले के हुन्छ? अशान्त हुन्छ। अशान्त भइसकेपछि सबैभन्दा पहिले वैरभावले त अरूलाई मार्दैन नि, वैरभावले सबैभन्दा पहिले आफूलाई नै मार्ने हो
हजुर।
हैन। तब आफूलाई त्यो वैरभाव, त्यो देशभावको कारणले वैरभाव उत्पन्न भइसकेपछि बिस्तारै काट्दै जान्छ, काट्दै जान्छ र त्यो वैरभावले आफू लगायत परिवार समाजमा चाहिँ वैरभाव उत्पन्न हुन्छ हैन।
अनि वैरभाव उत्पन्न भइसकेपछि समाजमा द्वन्द्व उत्पन्न हुन्छ। द्वन्द्वको कारणले कहिले पनि शान्त हुँदैन। हामी गृहत्यागी भिक्षुहरूमा त झन् त्यो शब्द पनि हामीले स्मरण गर्नु हुँदैन, हैन? यो मनको स्वभाव कस्तो हुन्छ भने कहाँ कतिखेर थाहै हुँदैन, समातिहाल्छ। हो, म त भिक्षु हो, म भन्ते भइसकेको, म गृहत्यागी। समाजले के भन्छ, भिक्षुहरू त शान्त स्वभावका हुन्छन्, उनीहरूमा त कुनै यस्तो हुँदैन भनेर विश्वास गरिरहेको हुन्छ। तर भिक्षुहरूमा पनि त्यो भाव उत्पन्न भन्छ, त्यो मनको कारणले गर्दाखेरि हो। त्यसले गर्दा यो चित्त जहिलेसम्म निर्मल हुँदैन तहिलेसम्म मैत्री भाव कहिले पनि राख्न सक्दैनौँ। त्यसैले सकेसम्म हामीले चित्तलाई, मनलाई निर्मल बनाएर, स्वच्छ बनाएर, जस्तो एउटा सफा तलाउमा एउटा ढुङ्गा, अघिसम्म त्यो तलाउ सफा थियो, कुनै त्यहाँ चाहिँ तरङ्ग थिएन। जब तपाईँले त्यहाँ एउटा ढुङ्गा खसालिदिनु भयो, त्यो पोखरीको तरङ्ग आयो। त्यस्तै हाम्रो मन चित्त पनि कसैले त्यो एउटा वचनको कारणले, हैन, त्यो वचन एउटा शब्द आउने बित्तिकै त्यो ढुङ्गाले दिएको तरङ्ग जस्तै हाम्रो मनलाई पनि तरङ्गित बनायो र विचलन भयो हाम्रो मन, र मैत्री भाव कम रह्यो। त्यसैले ध्यान साधना गर्दाखेरि पनि, हैन, सबै सत्व प्राणीहरू मैत्री ध्यान कसरी गर्ने त, हैन, मैत्री साधना कसरी बढाउने त भन्दाखेरि अघि मैले भने यो मनलाई निर्मल बनाएर, मनलाई स्वच्छ बनाएर, कुनै किसिमको अकुशल भाव नराखिकन सम्पूर्ण ब्रह्माण्डमा रहेको सबै सत्व प्राणीहरू सुखी हौन्, निरोगी हौन्, सब्बे सत्ता भनेर, है, सबै सत्व प्राणीहरूलाई भनेर सम्झेर सबैको मङ्गल हो, सबैको कल्याण होस् भन्ने मनमा राखेर, त्यो पनि कतिखेर गर्ने त भन्दाखेरि जब हामी ध्यान साधना गर्छौँ, ध्यान साधना गरिसकेपछि अन्तमा हामीले ध्यानबाट प्राप्त गरेको पुण्य सहित त्यो मैत्री राखेर सबैलाई सबैले पाउन् है।
हजुर, त्यो पनि क्वेसन हो।
सबै के छन्? नासवार छन्, यी जब सबै नासवान छन्, सबै सत्ता मरन्ती च भन्ने भावलाई जगाएर राखेर सबैको कल्याण हो, सबैको मङ्गल होस् भन्ने राखेर यसरी मैत्री चित्तलाई विकास गर्यौँ भने, यसरी मैत्री ध्यान राख्यौँ भने साँच्चीकै मैत्री प्राप्ति हुन्छ।
हजुर, अनि भन्दै यो मैत्री भावना गरेमा के के कस्तो फल पाउँछ?
मैत्री भावना, हैन, भगवान बुद्धले अङ्गुत्तर निकायको, हैन, छठौँ भाग, हैन, मा चाहिँ उहाँले बताउनु भएको छ, यदि कसैले पनि, त्यो भिक्षुले मात्रै होइन, यदि सबैले मैत्री चित्तलाई विकास गरेर सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैको भलो होस् भन्ने भावले ध्यान साधना गर्यौँ भने, हैन, त्यो मैत्री विकास गर्ने मान्छेलाई 11 किसिमको फल प्राप्ति हुन्छ भनेर भगवानले बताउनु भएको छ। पहिलो सुखं सुपति अरे, हैन, जो मान्छेले मैत्री चित्त विकास गरी मैत्री भाव विकास गर्दछ, मैत्री साधना गर्दछ, सबै प्राणीहरू सुखी हौन्, निर्भय हौन् भनेर जसले मैत्री भाव विकास गर्दछ उसले सुखं सुपति, हैन, आनन्दपूर्वक ऊ सुत्न सक्दछ, निन्द्रा आनन्दले आउँछ अरे। कतिपय हामी सुन्ने गर्छौँ, हैन, हामीलाई त निन्द्रै लागेन, राति 12-1 बजीसम्म निन्द्रै लाग्दैन, छन् कि छैनन्?
हजुर, सबैजनालाई भन्छ।
छन् नि। अनि सुत्नको लागि निन्द्राको औषधि खाइरहेको हुन्छ, होइन?
हजुर,
उसले सहारा लिनु परिरहेको हुन्छ, गोलीको एउटा औषधिको सहारा लिनु परिरहेको हुन्छ। त्यो के कारणले भयो त भन्दाखेरि मैत्री भावनाको कमजोरीले।
कमजोरीले तर उसले त निद्रा नलाग्दाखेरि उसले विचार गर्ने भावना, द्वेष भावना, त्यही कारण निद्रा नलाग्न।
त्यसले त त्यो अघि मैले सुरुमा भनेको द्वेष चरित्र जुन छ त्यसले काम गरिरह्यो, होइन?
हजुर हजुर, सूक्ष्म
उसलाई लाग्छ होइन मैले त कसैले त्यस्तो भाव सोचेकै छैन भन्छन्, तर मन यति सूक्ष्म हुन्छ, हाम्रो मन, होइन, यति सूक्ष्म हुन्छ, त्यो सूक्ष्म मनले काहीँ न काहीँ काहीँ न काहीँ समातिदिन्छ र उसले त्यो वैरभाव राखिराख्छ र त्यो कारणले गर्दाखेरि उसले मैत्री भाव कहिले पनि जगाउन सक्दैन।
बाहिर भाव
मुखले त भन्छ सबैलाई राम्रो होस् राम्रो होस्, त्यो मुखले मात्रै भनेर राम्रो कुरा मैत्री भाव बाँडिने होइन नि।
होइन।
मैत्री भाव बाँड्नको लागि त यो चित्त नै शुद्ध हुनुपर्छ, होइन?
हजुर
त्यसैले पहिलो जसले राम्रो चित्त मैत्री भाव विकास गर्छ उसले राम्रोसँग सुत्न सक्दछ, निन्द्रा आउँदछ। भने दोस्रो सुखं पटिबुज्झति, होइन? यो भनेको चाहिँ जसरी हामी बेलुका सुत्छौँ, होइन, निन्द्रा लागेको हुन्छ, तर बिहान उठ्ने बेलामा के हुन्छ भने कसै कसैलाई आलस्यता हुन्छ, निन्द्राले त छोड्यो तर उठ्नै मन लाग्दैन, होइन?
हजुर हजुर हजुर
उसलाई आलस्यता जगाइरहेको हुन्छ, होइन?
हजुर
अब त्यो कारण भनेको के हो त भन्दाखेरि मैत्री भावकै कमी कमजोरीको कारणले हो।
हजुर
जसले मैत्री भाव विकास गर्छ, मेत्ता चित्त विकास गर्छ, उसले चाहिँ यो चाहिँ बिहान उठ्दाखेरि पनि आनन्दले आरामपूर्वक सुखपूर्वक ऊ बिउजन सक्छ।
हजुर, आलस्य
भने तेस्रो न पापकं सुपिनं पश्यति, होइन? भगवान बुद्धले भन्नुभएको तेस्रो फाइदा चाहिँ के छ त, के प्राप्ति हुन्छ त भन्दाखेरि न पापकं सुपिनं पश्यति भनेको हामीले राति सुत्दाखेरि पनि नराम्रो सपना देख्नु पर्दैन, है?
आनन्दले
आनन्दले राम्रो सपना। मान्छेले के भन्छ, आ मैले सपना कस्तो डरलाग्दो देखेँ, होइन?
डरलाग्दो सपना देख्दैन।
त्यो नराम्रो सपना कहिले देख्नु पर्दैन। जहिले पनि सुत्दाखेरि सपना पनि राम्रो सपना प्रस्तुत देखिन्छ। त्यो कारण के हो त भन्दाखेरि मेत्ता चित्तको विकासको कारणले गर्दाखेरि, मेत्ता भावना भएको कारणले, मेत्ता भावनाको ध्यान साधना गरेको कारणले यसरी हुन्छ। भने अर्को चौथो फाइदा के छ त भन्दाखेरि मनुष्यानं पियो होति, हैन? मनुष्यानं पियो होति भनेको हामी मनुष्यहरूको चाहिँ प्रिय बन्दछ अरे, हैन?
हजुर
मेत्ता भाव गरेको कारणले मान्छेमा एउटा चाहिँ प्रिय बन्न पुग्छ।
हजुर
किनभने तपाईले कसैलाई कुभलो गरेन भने, कसैलाई नराम्रो गरेन भने, नराम्रो वचन बोलेन भने, अथवा तपाईप्रति कसैले द्वेष भाव राखेर, हैन, आयो भने पनि, तपाईप्रति हात उठाए पनि, हैन, के हुन्छ त भन्दाखेरि तपाईले प्रतिपात गर्नु भएन, है, तिम्रो भलो होस्, तिम्रो जय नै होस् भन्ने तपाईको भाव रहिरह्यो र समाजमा यसरी नै जानुभयो भने समाजमा प्रतिष्ठित होइन्छ, मान्छेहरूको बीचमा सम्मानित होइन्छ। जस्तो दुष्चरित्रले के हुन्छ, कहाँसम्म पुगिन्छ भन्दाखेरि आफ्नो परिवार पनि हानि नोक्सानी हुन्छ, है। त्यो मेत्ता भावको उत्पत्ति नभएको कारणले। कसरी भने एउटा उदाहरण तपाईलाई दिउँ। एकजना ऋषि मुनि थिए, हैन? अनि ती ऋषि मुनि चाहिँ अब भिक्षाको लागि एउटा नदी पार गरेर जानु थियो। उनी जाने भए गए। नदीमा पुग्दाखेरि डुङ्गा तरेर जानु पर्यो, हैन? डुङ्गामा माझी डुङ्गा चलाउने त हैन, अरूले त चलाउँदैन।
हजुर
अहिले पो आधुनिक जमाना आयो, विभिन्न चिज आयो, सजिलो भयो। त्यतिखेर त नाउलाई खियाउनु पर्ने हैन ती माझीहरू। अनि एकजना माझीले उसलाई पारी ऋषिलाई तारे। तारिसकेपछि माझीले आफूले गरेको मेहनतको परिश्रम फल माग्यो हैन, पैसा हैन चाहियो भने चाहिँ ऋषिले के भने मसँग छैन पैसा, म दिन सक्दिनँ हैन भनेपछि त्यो माझीमा चाहिँ एक खालको क्रोध उत्पन्न भयो, रिस उत्पन्न भयो। उनलाई मैले यदि तारेर ल्याएँ तर मेरो मेहनतको फल नदिने हैन, काम गरेको पैसा नदिने भन्ने एक खालको क्रोध भित्रभित्रै जलन भयो उसलाई। जलन भइसकेपछि ऋषिलाई हातपात गर्न थाले, कुटाकुट गर्न थाले। अनि त्यो कुटाकुट गरेको दृश्य चाहिँ उहाँको श्रीमती, त्यो ऋषि के भन्छ माझीको श्रीमती माझीलाई खाना ल्याउने क्रममा बाटोमा देखे र हत्तपत्त ती उसको श्रीमती पनि गर्भवती थिइन् हैन। अनि हत्तपत्त आएर आफ्नो श्रीमानलाई के गरेको एकजना चाहिँ यस्तो ऋषिलाई किन यसो गरेको भन्दाखेरि झन् ती माझीमा चाहिँ क्रोध उत्पन्न भयो। झन् त्यो क्रोधले छोड्दै छोड्दैन, रिसले छोड्दै छोड्दैन हैन। उल्टै अनि उसको श्रीमतीलाई पनि कराउन थाले। कराएर हात ठेलाठेल हुँदाखेरि उसको श्रीमती लड्न पुग्यो खोलामा। लड्न पुगिसकेपछि उनी कता ढुङ्गामा ठोकिए, त्यहीँ उसको श्रीमतीको मृत्यु भयो र उसको पेटमा आउँदै गरेको बच्चा पनि मृत्यु भयो।
हजुर,
अब यो के कारणले त भन्दाखेरि उसमा रहेको मैत्री भावनाको कमीले गर्दाखेरि हैन, उसमा रहेको त्यो क्रोध, त्यो द्वेष उत्पन्नको कारणले गर्दाखेरि आफ्नो के भन्छ परिवार पनि गुमाउनु पर्यो। त्यसैले त्यो घटनाको कारणले के भयो त भन्दाखेरि समाजमा मान्छेहरूको बिचमा प्रिय हुन सकेन ऊ। यसको तात्पर्य चाहिँ त्यो हो, जसले मेत्ता भावना राख्छ ऊ चाहिँ प्रिय बन्न सक्छ। ओके, त्यस्तै अमनुष्यानं प्रियो होति है, जसले प्रिय मान्छे, जो प्रिय मान्छे चाहिँ के भन्छ मैत्री भाव राख्छ, त्यस्तो मान्छेले अमनुष्यहरूले पनि चाहिँ के गर्छ त भन्दाखेरि प्रिय बन्दछ भनेर भनिन्छ। जसरी मान्छे चाहिँ म त तपाईँहरूलाई मेरो बारेमा भन्नुपर्दा म अलि जङ्गलमा बस्छु, अघि गोलमा राजा बुद्ध विहार जङ्गलभित्र छ। त्यहाँ कहिलेकाहीँ त्यहाँको मान्छेहरूले भन्ने गर्छन्, आउनेहरूले भन्ने गर्छन्, यो ठाउँमा त तर्साउँछ होइन, यहाँ त भूत प्रेत बस्छ, अमनुष्यहरू छन् भन्छन् होइन। जो मान्छेमा मैत्री चित्त हुँदैन त्यस्तो मान्छेले अमनुष्यहरूले पनि शब्द दिने हो होइन। जो मान्छेले सबै सत्व प्राणी सबैको मङ्गल होस् भनिराख्छ ऊ मान्छेलाई अमनुष्यहरूले पनि केही पनि गर्दैन भन्ने एउटा उदाहरण मैले भन्न खोजेको। त्यस्तै देवा रक्षन्ति है, देवा रक्षन्ति भनेको देवताहरूले पनि जो मैत्री चित्त विकास गर्ने, मैत्री भावना राख्ने व्यक्ति हुन्छ, भिक्षु हुन्छ हैन, सत्व प्राणी हुन्छ, उनीहरूलाई पनि देवताहरूले पनि रक्षा गर्छन् भनेर यसरी बताउनु भएको छ हैन। त्यो प्राप्ति हुन्छ पनि हैन, स्वयं भगवान बुद्धले बताउनु भएको कुरा र हामीले त्यो अनुभव पनि गर्न सक्छौँ। त्यस्तै नास अग्गि वा विसङ वा सत्थङ वा कम्मति है, सबैभन्दा महत्त्वपूर्ण कुरा, जो मैत्री भाव हुन्छ, मैत्री चित्तको विकास गर्दछ, त्यस्तो मान्छेलाई न आगोले छुन्छ अरे, अघि न विषले छुन्छ हैन, भने न सत्था भनेको शस्त्र अस्त्र, न हात हतियारले पनि छुन्छ अरे। मतलब जसले पनि मैत्री भाव राख्छ, सबैसँग मिलनसार छ, उसँग कसैको नराम्रो काम गर्दैन, कसैसँग उसको नराम्रो भाव छैन भने उसलाई यस्तो चिजबाट भय नै हुँदैन हैन। त्यस्तै तुवटङ चित्तङ समाधि याति हैन, यसले चाहिँ मैत्री भावना जुन चित्त विकास गर्नेहरूलाई समाधि भावना, समाधि ध्यान साधना गर्नको लागि सहज हुन्छ, सजिलो हुन्छ हैन। त्यस्तै मुख वर्णो विपसिदति हैन, यो चाहिँ के हुन्छ भन्दाखेरि जसले मैत्री भाव चाहिँ राख्छ, मेत्ता चित्त हुन्छ, त्यस्तो मान्छेको चाहिँ यो वर्ण अनुहार पनि सुन्दर, यो शरीर पनि चाहिँ मिलेको, अनुहार पनि सुन्दर हुन्छ हैन।
शरीर पनि। हजुर,
त्यस्तै गरिकन असहमूलं कालं करोति है, यसको अर्थ चाहिँ के हो त भन्दाखेरि मर्ने बेलामा पनि डर हुँदैन अरे के, त्रास हुँदैन अरे।
छटपटी हुँदैन।
कहिलेकाहीँ के भन्छ भन्दाखेरि मान्छे मर्ने बेलामा त्यस्तो अवस्थामा पुग्नुभयो, देख्नुभयो भने कतै कतै सुनेको पनि हुन्छौँ हैन, कसैले मर्ने बेलामा कस्तो त्यो मृतकको अनुहारको भावले पनि हामी हेर्न सक्छौँ। कसैको अनुहार चाहिँ डरलाग्दो भएर मरेको हुन्छ, मान्छे मरिसक्यो तर उसको अनुहार डरलाग्दो छ, आँखा पनि ठुल्ठुलो, ऊ भयभीत भएर उसले मृत्युवरण गरेको हुन्छ हैन। कसैले के देख्यो भन्छ, ऊ मर्न लागेको अन्तिम अवस्था पुगेको छ, यस्तो चिज पो आयो, उत्सव आयो, त्यस्तो आयो,
यमराज देख्यो भन्छ, समात्न आयो, लिन आयो।
अनि यो देख्ने गर्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि मैत्री चित्त नभएको कारणले गर्दाखेरि हैन, मैत्री भाव नभएको कारणले गर्दाखेरि त्यस्तो हुन्छन्। अनि त्यस्तै अर्को चाहिँ के त भन्दाखेरि उत्तरी अपटी विज्झतु ब्रह्मलोक लोकुपग्गो होति भनेको चाहिँ के त अनि अति उत्तम हुने ठाउँ अरे। अति उत्तम हुने अर्हत मार्ग फल प्राप्त गर्न नसके तापनि है, अर्हत फल त अति उत्तम भयो, जहाँ पुगिसकेपछि हाम्रो जन्म र मरण नै छैन, त्यहाँ सुख छ भने त्यो ठाउँ हामीले प्राप्त गर्न नसके तापनि हामीले चाहिँ ब्रह्मलोक हैन सम्म चाहिँ हामीले फल प्राप्त गर्न सक्दछौँ। यो हामी सो आफैले सो चाहिँ अभ्यासबाट यो फल प्राप्त गर्न सक्दछौँ।
यो 11वटा फल पक्कै पाउँछ।
हजुर, एकदमै जोसँग मैत्री चित्त हुन्छ, मैत्री साधना हुन्छ हैन, हामीले के भाव चाहिँ जगाउन सक्नु पर्यो भन्दाखेरि सबै प्राणीहरू एक दिन मर्छन् हैन, त्यसमा म पनि हो हैन, हामी पनि हौँ। त यदि एक दिन मृत्यु मरण छ नै भने हामीले द्वेष, राग, मोह, क्रोध जस्ता चिजहरू चाहिँ हामीले उत्पन्न किन गर्ने, जसको कारणले हामीसँग मैत्री नै उत्पन्न हुँदैन भने हामीले यी सबै हामी एक दिन मर्नुपर्छ, सब्बे सत्ता मरन्ति च भन्नेलाई चाहिँ हामीले स्मरण गरेर मैत्री चित्र विकास गर्यौँ भने यो 11वटा फल अवश्यमेव प्राप्ति हुन्छ। भगवान बुद्धले पनि यसलाई चाहिँ मुख्य रूपमा बताउनु भएको छ।
साधुवाद छ मेधंकर स्थविर भन्नेज्यूलाई। उहाँले मैत्री ध्यान सम्बन्धी मैत्रीबाट पाउने फलहरूको बारेमा 11वटा फलहरू सम्बन्धीमा उहाँले अति सरल तरिकाले र बुझ्ने गरी उहाँले बताउनु भयो र यो 11वटा हाम्रो समाजमा देख्न सकिने कुराहरू हो। यदि मेत्त भाव बढाउन सक्छ भने यो फल तपाईँहरूले पनि अवश्य नै पाउन सक्छ। त्यसैले चाहिँ नै यो मैत्री भावना जति गर्नुहुन्छ, जति मैत्री गर्नुहुन्छ, त्यति नै तपाईँहरूको मन पनि बलियो हुने र बलियो भएर जाने र मन बलियो हुने। त्यस कारणले पनि यो मैत्री चेतना विकास गरौँ भनेर यो तपाईँहरूलाई चाहिँ यो सुझाव दिन चाहन्छु। अब म फेरि एकपटक सद्धातिस्स महास्थविर भन्नेज्यूतर्फ मोडिन चाहेँ। अहिलेसम्ममा हामीले मैत्रीको बारेमा धेरै कुरा गऱ्यौँ। अब मैत्रीको कुराकानी गर्दाखेरि यो बुद्ध धर्ममा करुणा र मैत्री एक समान जान्छ भनेर भन्छन्, त्यो अर्थ पनि एक समान जस्तो छ। यो करुणा र मैत्रीमा के फरक छ भन्ने?
करुणा र मैत्रीमा अलिकति फरक छ, तर सिमिल्यारिटी एउटै हो हैन।
हजुर
मैत्री बलियो समाधि भएपछि मात्रै करुणा जागृत हुन्छ।
हजुर
मैत्री नभएसम्म करुणा जागृतै हुँदैन। सबभन्दा पहिले मैत्रीलाई नै बलियो पार्नुपर्छ। भनौँ न अब समाधितिर अब मैत्रीलाई बलियो पार्नुपर्छ हैन, एडजस्ट गर्नु पर्यो, माइन्डलाई चाहिँ एकदम स्वच्छ पार्नु पर्यो, शान्त वातावरण ल्याउनु पर्यो। त्यो भएपछि मात्रै अनि करुणातिर जान्छ। कम्प्यासन भन्छ इङ्ग्लिस भाषाबाट हैन, अनि अब नेपाली भाषाबाट दयालु भन्छ हैन।
दयालु।
दयालु पनि हो, करुणा भनेको दयालु नि है।
हजुर
कोही मान्छे हामीले यसो अब याचकहरूलाई देख्यो भने पैसा दिने पनि एउटा दयालुबाट आउँछ हैन।
हजुर
अब कोही मान्छे दुखी पीडित भएको मान्छेलाई पनि हामी दियो भने त्यो पनि एउटा करुणा जागृत भएको हुन्छ हैन। दुखितलाई हामीले उद्धार गर्ने हो, उद्धार गरे पनि हामीले त्यहाँ पनि के लाग्छ, करुणाको चित्त लाग्छ हैन।
हजुर
त्यसकारण करुणा भनेको भगवान बुद्धले पनि दिनका दिन करुणा समापत्ति ध्यान बसेर हैन, आज मैले कसलाई यो ज्ञानबाट मुक्ति उपकार गर्ने भनेर उहाँको दैनिक नै छ है।
उपकार गर्ने, हजुर,
अब भनौँ न उदाहरणमा हेऱ्यो भने अङ्गुलीमाल हैन, अन्तिम 1001 नभएको बेलामा उसको आमालाई मार्न थियो नि, गएको थियो।
मर्न गएको बेलामा अनि
मार्न गर्ने बेलामा भगवान बुद्धले उहाँको चाहिँ ध्यानले देख्नुभयो, करुणा समापत्तिले देख्नुभयो है।
महाकरुणा समापत्ति ध्यान भन्छ।
देखेपछि अनि उहाँले चाहिँ उहाँ गएर अङ्गुलीमाललाई चाहिँ उहाँलाई चाहिँ बोध गर्नुभयो।
हजुर
त्यो पनि एउटा भयो। अनि अर्को एउटा उदाहरणले लिन सक्छ मत्त कुण्डली है।
हजुर
मत्त कुण्डली उसको भूभाल एकदम कन्जुस थियो हैन। उसले चाहिँ अब भनौँ न, उसले चाहिँ अब औषधि नगरिकन सोधेर यताउता गरेर वैद्यहरूले पनि थाहा भयो यो मान्छे धेरै नै कन्जुस छ भने नराम्रो नराम्रो औषधि दिएर होइन अन्तिम अवस्थासम्म गयो मत्त कुण्डली होइन। अब त्यसको पनि एउटा चाहिँ यो ज्ञान लाभ गर्ने एउटा चाहिँ शक्ति छ। त्यस कारण चाहिँ भगवान बुद्धले देखेर रश्मि मात्रै चाहिँ उहाँले चाहिँ भगवान बुद्धले मत्त कुण्डलीलाई चाहिँ पठाएर उहाँले पनि त्यहाँबाट
उपकार गरेर
उपकार गरेको थियो है। त्यो पनि एउटा छ। अनि अरू पनि यहाँ यसो हेर्दाखेरि पुत्तगत तिस्स होइन, उहाँले धेरै धेरै ठुलो ठुलो के खटिरा आएको थियो। अब त्यहाँ अब एकदम अब खतिरा आउने बेलामा त एकदम के हुन्छ, गनाउँछ, शरीर नै गनाउँछ, को पनि त्यहाँ जानै नमान्ने होइन।
पुरा शरीर नै खतेरै खते,
किनभने त्यो ठुल्ठुलो शरीर त्यो आएर खतिरा आएर अनि त्यहाँ धेरै जसो चाहिँ गन्ध आउने। अब जान्नु भने भगवान बुद्धले आफै स्वयंले गरेर स्वयं नै पिप आउने निस्किने झिङ्गा हुने त्यसो।
त्यो फुटेपछि पिप निस्किने अनि चाहिँ त्यो जति पनि झिँगाहरू चाहिँ पस्ने
अनि त्यस कारण भगवान् बुद्धले नै आफ्नो करुणा होइन, उहाँलाई करुणा त राखेर अनि उहाँ चाहिँ पुत्तगत तिस्स थेरोलाई चाहिँ आफूले नै सफा गरेको होइन, उदाहरण नै यहाँ देखाउँछ।
राखेर
अब उहाँ चाहिँ भन्ने मात्रै होइन, गराउने पनि हो है। त्यसका यथाकार्य तथाकार्य है।
यथावार यथाकार्य।
त्यस कारण चाहिँ उहाँ चाहिँ त्यसो गर्नुहुन्छ। अनि अरू चाहिँ त्यस कारण चाहिँ कम्प्यासन करुणा भनेको त्यो हृदयदेखि नै आउनुपर्छ है।
हजुर
त्यो कोहीलाई चाहिँ दुःखलाई केही हामीले उपकार गर्ने भने निस्वार्थ भावले गर्नुपर्छ। अब कोही कोही मान्छे दुःख परेको बेलामा झन् के गर्छ, दुःख दिन्छ है।
हजुर
अब कोही कोही अब हाम्रो साथीहरू पनि हुन्छ, दुःख भएको बेलामा झन् उनीहरूले के गर्छ, पैसा दिँदैन, सापट्टि मागे पनि पैसा दिँदैन होइन, बहाना बनाउँछ, यताउता गर्छ नि। त्यो चाहिँ भगवान् बुद्धको अनुसार त्यो मित्र होइन, कल्याण मित्र पनि होइन।
हजुर
कल्याण मित्र हो भने दुःखमा सबभन्दा साथ दिनु पर्यो। त्यो भनेको करुणाको चित्त हुनु पर्यो के। त्यो करुणाको चित्त भयो भने मात्रै त्यसले गर्न सकिन्छ, नत्र भने गर्न गाह्रो छ। त्यो अब दुःख बेलामा हामीलाई चाहिँ दुःख परेको बेलामा गर्ने मान्छे उसको चाहिँ हृदय नै के हुन्छ, करुणा जस्तो हुन्छ होइन, पग्लिन्छ।
पग्लिन्छ।
त्यस कारण चाहिँ हामीले धेरै उहाँ अब त्यस्तो मान्छे गर्ने मान्छे पनि करुणामय हुन्छ है।
हजुर
त्यस कारण चाहिँ अब हामीले पनि कहिलेकाहीँ अब मनको त कुरा हो, मनको कुरा हो नि। त्यस कारण मनलाई चाहिँ एकचित्त एकाग्र गरेर मैत्री सहगत मैत्री राख्यो भने हामीले पनि गर्न नसकिने होइन, गर्न सकिन्छ है। भगवान् बुद्धले त अब उहाँ त भगवान् बुद्ध नै हो, उहाँले धेरै नै त्यसो उपकार गरेछ है। अब यसो हेर्दाखेरि करुणा पनि जसले पनि गर्न सकिन्छ छैन जसो छ मलाई होइन।
हजुर हजुर
अब संसारमा यत्तिका पशु पन्छी सत्व प्राणीहरू छ नि होइन।
हजुर
अब गर्ने भनेको हामीले सीमित मात्रै हो, करुणा गर्ने सक्ने जति गर्ने हो, नसक्ने जति गर्न सक्दैन है। त्यस कारण चाहिँ मेरो विचारमा करुणा भनेको कम्प्यासन हो होइन। त्यसले गर्यो भने हाम्रो हृदयलाई होइन, हाम्रो चित्तलाई निर्वाण सम्पत्ति प्राप्त गर्नलाई त्यो पनि हामीलाई मद्दत पुर्याउँछ। अब मैत्री भन्नाले सबैलाई कल्याण होस्, निरोगी होस्, सुखी होस् भन्ने हो, तर भन्ने जस्तै व्यवहारमा चाहिँ उतार्न धेरै गाह्रो, पहिले पनि मैले भने होइन। सबभन्दा पहिले त व्यवहारमै उतार्नुपर्छ, सकेसम्म बिस्तारै भनौँ न, पहिला आफूलाई गर्ने हो मैत्री होइन। आफूलाई मैत्री गरे पनि सुख पाउँछ नि, अनि अरूलाई पनि बिस्तारै सुख दिने हो। मेरो विचारमा मैत्री र करुणा यहीँ स्पष्ट हुन जस्तो छ।
हजुर। त्यसै अब मैत्री र करुणा जस्तै अब तपाईँले भन्नुभयो, मैत्री मनले मात्रै गर्ने हो कि व्यवहारले पनि गर्ने मिल्छ?
मिल्छ, व्यवहारले पनि मिल्छ।
गर्ने कसरी?
जबसम्म चाहिँ मैत्री व्यवहारमा गर्न सक्दैन, त्यो गर्न सक्दैन, त्यतिसम्म मैत्री गरेकै हुँदैन हामीले।
हजुर
व्यवहारमा नउतारेसम्म मैत्री गरेकै हुँदैन मेरो विचारमा।
हजुर हजुर
त्यसमा चाहिँ हामीले के गर्नु पर्यो, पहिले व्यवहारमा उतार्नु पर्यो, आफूबाटै सुरुवात गर्नु पर्यो मैत्री होइन।
हजुर
अरूलाई चाहिँ अब चाहिँ कोहीले चाहिँ अब रिसले होइन, अब गाली गर्यो, यता गर्यो, हान्न आयो, यता आयो गर्यो भने त्यसलाई के गर्नु पर्यो, सहनशीलता हुनु पर्यो। सहनशीलता हुनुभयो भने त्यो के गरेको जस्तो लाग्छ भने व्यवहारमा उतारे जस्तो लाग्छ। त्यसलाई हामीले प्रतिकार गर्यो भने त्यहाँ मैत्री भावको समाजमा काम लागेन है। भगवान् बुद्धको पालामा पनि अफगानिस्तानमा हो त्यो परान्त के एउटा ठाउँ छ त्यो अफगानिस्तानमा छ त्यो।
हजुर
त्यहाँ चाहिँ भगवान् बुद्धको पालामा, अहिले चाहिँ अफगानिस्तान हो, बुद्धको पालामा एउटा सोनापरन्त भन्ने ठाउँ अफगानिस्तानमा, त्यहाँ धेरै मान्छे रिसालो झगडा गर्ने मान्छे, एकैचोटि कुटपिट गर्ने मान्छे धेरै थियो।
हजुर हजुर
त्यो बेलामा भगवान् बुद्धलाई पुण्य भन्ने भन्थे आएर सोध्नुभयो, म त्यहाँ धर्म प्रचार गर्न जाउँ। अनि भगवान् बुद्धले यसो उहाँलाई हेर्नु पऱ्यो नि, परीक्षा गर्नु पऱ्यो नि। त्यहाँ जानलाई उहाँ भन्थे के त्यो योग्यता छ कि छैन त्यो हेर्नु पऱ्यो। अनि पछि भगवान् बुद्धले सोध्नुभयो, पुनः त्यहाँ त एकदम झगडु मान्छे छ, रिस आगोले एकदम चाँडै गर्ने मान्छे हो त्यहाँ है, जान सकिन्छ भनेर म ट्राई गर्छु भनेर ट्राई जस्तो। पछि चाहिँ भगवान् बुद्धले सोध्नुभयो, त्यहाँ मान्छेले तिमीलाई रिसले गाली गर्यो, के गर्नुहुन्छ एकैचोटि? पुण्य भन्तेले भन्यो, मलाई त गाली त गर्यो, हान त आएन, धेरै राम्रो छ त्यहाँको मान्छे है, उहाँले भनेको मैत्री भाव है। पछि तिमीलाई हान्न आयो है, शस्त्र अस्त्रले मलाई हान्नु त आएन है, हाने पनि राम्रै छ भन्यो।
हजुर।
शस्त्र अस्त्रले हान्न आयो तिमीलाई, के गर्ने? काटेको त छैन,
शस्त्र अस्त्रले काटेको छैन
काट्यो भने के गर्ने? काट्यो पनि ठिकै छ, मारे त आएन है, काटे पनि ठिकै छ, राम्रै छ मान्छे।
मार्दा।
काट्न आयो के गर्ने? अब काट्न आयो भने काट्यो, मेरो प्राण त काटे छैन है, उहाँको सहनशीलता है। अब मार्न आयो भने अब मेरो सबैले चाहिँ अब एक दिन मर्नै पर्छ होइन, त्यो चाहिँ अब चाहिँ अनित्य सम्झेर एक दिन जानुपर्छ भनेपछि भगवान्ले ठिक छ, तिम्रो चाहिँ मैत्रीको योग्यता छ, तपाईँ त्यहाँ गएर धर्म प्रचार गरे पनि हुन्छ भनेर अनि उहाँलाई स्वीकृति दिनुभएको है। अब यस्तो हामीले गर्न सक्यो भने त्यो मैत्रीको एउटा चाहिँ ठुलो सिद्धान्त र उपकार हो, त्यो गर्नै हुनुपर्छ। अब हामी पनि कहिलेकाहीँ भिक्षु भए पनि कोही मान्छेले रिसले हान्न आयो त हामीलाई त यो मैत्री भावना धेरै दरिलो छैन भने त प्रतिकार गर्न सकिन्छ कि हामीले।
हजुर
तर यो पहिलो चिब्रो लागेको नाताले हामीलाई होस आउँछ अब भन्तेहरूलाई, किनभने यो चिब्रोले गर्दाखेरि हामी प्रतिकार गर्नलाई अलिकति हिचकिचाउँछ, होस तुरुन्तै आउँछ।
हजुर
सबभन्दा फाइदा भनेको यो भन्ते भएको अहिले अब आजदेखि म मेरो यो प्रव्रजित जीवनमा 45 वर्ष भयो, पहिले त थिएन है, अहिले बिस्तारै होस आइरहेछ, होस आइरहेछ।
हजुर। बिस्तारै होस आइरहेछ। हजुर हजुर हजुर
त्यो सबभन्दा हामीलाई राम्रो पक्ष हो है।
हजुर
अब धेरै धेरै सहनशीलता हामीले गर्न सक्यौँ भनौँ न पहिले पहिले भन्दा, तर निर्मूल पार्न सक्दैन, निर्मूल अहिलेसम्म गरेको छैन।
हजुर
व्यवहारमा कहिलेकाहीँ हामीले गर्न सकिन्छ, कहिलेकाहीँ गर्न नसकेको पनि थुप्रै छ।
हजुर
थुप्रै भयो भने भन्ते भएर पनि है समाजमा यसो भन्टेले पनि गाली गर्न आयो, यसो आयो, त्यसो आयो। तर कहिलेकाहीँ अब बिहार बनाउँदाखेरि मेरो मनमा के छ भने घर बनाउनु त होइन, बिहार बनाउनुको लागि अलिअलि अलिकति नरम स्वभाव त होइन, अरे ठाडो स्वभाव पनि कहिलेकाहीँ मनमा आउँछ। तर पहिले पहिले भन्दा पनि धेरै त्यो कन्ट्रोल गर्ने छ नि मैत्री चित्त। अब हामीले दिनका दिन पूजा गर्ने, परित्राण पाठ गर्ने हुनाले बिस्तारै बिस्तारै छ नि त्यो कम भएर गएको
कम हुँदैछ महसुस भइरहेछ।
महसुस भइरहेछ।
हजुर
मैत्री त हामीले गर्छ होइन, अब गरे पनि कहिलेकाहीँ हामीले अब बाहिर अब तपाईँलाई भने जस्तो अब चाहिँ त्यो कोहीले मान्छे केही गर्यो भने त्यहाँ रिस आउने, झट्ट आउने होइन, कोही मान्छेले अब केही भने चाहिँ झिङ्गा जस्तो मार्ने होइन, कोही कोहीले केही हामीले त्यहाँ अहिले
हजुर हजुर हजुर। झिँगा भन्दा पनि त प्रसिद्ध छ लामखुट्टे मार्ने।
लामखुट्टे जस्तो मार्ने हो, छिट्टै त्यो गर्ने हो।
हजुर
कोही कोही मान्छेले अब केही गर्यो भने अलिकति रिस आउने होइन, अब त्यो आयो भने साँच्चै नै मेरो विचारमा मैत्री भावना भएको जस्तो लाग्दैन, व्यवहारमा त्यो लागु हुँदैन है।
हजुर
व्यवहारमा लागु हुनलाई त त्यो हामीलाई दुःख दिए पनि, अब हामीलाई चाहिँ जे गरे पनि होइन, दुःख गरे पनि, हामीलाई दुःख दिए पनि, जे हामीलाई अलिकति कमेलालाई टोक्यो भने त्यो सहनशीलता हामीले गर्नुपर्छ है। अब कोही कुन कुनको चाहिँ भनौँ घरमा धेरै जसो मुसालाई दुःख दियो होइन, अब दुःख दिएर पनि कोही कोही मान्छेले मुसा मार्ने ल्याउँछ, कोहीले जाली ल्याएर मार्छ होइन, अब त्यो चाहिँ मैत्री होइन,
हजुर हजुर। विशाल खाद्यान्न दिन्छ, खाद्यान्न दिन्छ विषालु।
त्यो खाद्यान्न दिन्छ, त्यो चाहिँ साँच्चैको नै मैत्री होइन, त्यो त पानातिपाता नै भयो नि है।
हजुर
त्यस कारण चाहिँ अब सकेसम्म मैत्री भाव हामीले बस गर्ने हो होइन। सबभन्दा पहिले त हाम्रो आफ्नो घरबाटै हुनुपर्छ, मेरो है, मेरो मेन टार्गेटै त्यो हो, घरबाट हुनुपर्छ। अब बिहारमा आउने कोही मान्छे मैत्री भावना बस्ने, धर्मदेशना सुनेर जाने, अनि आफ्नो घर गएपछि पहिलो कोही नै आउने चरित्र घमण्डी स्वभाव, रिस स्वभाव, मार्ने स्वभाव, आफ्नै जित्तीपन स्वभाव गऱ्यो भने त्यो मैत्री भावना गरेको र भगवान् बुद्धको ज्ञान छुएको त्यहाँ केही हक लाग्दैन है। त्यस कारण मैले भनेको अब घरबाट पनि त्यो चाहिँ हामी लागु हुनु पर्यो होइन। आफ्नो छोराछोरी त्यहाँ श्रीमती सबै हुन्छ नि होइन, त्यहाँ अब त्यहाँ उनीहरूलाई पनि सिकाउनु पर्छ यो हो।
हजुर
आफूले नगर्ने अरूले गरे पनि यसो गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, रिस राख्नु हुँदैन, अनि झट्ट जसो त्यो घमण्डी जसो स्वभाव हुँदैन, आफ्नो पारा जसो गर्नु हुँदैन। केही भयो भने आफूले त्यो नि त्यसो गर्नु नहुने भनेर कहाँबाट सिकाउनु पर्दैन, घरबाटै सिकाउनु पर्छ। मैत्री पनि त्यही हो है। त्यहाँदेखि मैत्री आफ्नो आफ्नो घरबाट सिकायो भने अनि बल्ल मात्रै घरमा चाहिँ झगडा शान्ति हुन्छ, आनन्दपूर्वक जीवन बिताउन सकिन्छ, नत्र पनि धेरै गाह्रो हुन्छ है। अब त्यस कारण चाहिँ सकेसम्म गर्ने हो होइन, झट्ट त गर्न सकिँदैन होइन। हामीले अब जाँदाखेरि स्वयम्भू जाँदाखेरि अब ठुल्ठुलो ठाउँमा अब एक तल्ला जाँदाखेरि यताउता जाँदाखेरि भर्याङ जस्तो चढ्न जस्तो चढ्नुपर्छ। स्टेप बाई स्टेप हामीले गऱ्यो गऱ्यो भने गर्न नसकिने केही छैन, सबै गर्न सकिन्छ। मैत्री भावना पनि गर्न सकिन्छ, हामीले फल पनि पाउन सकिन्छ होइन, सबै गर्न सकिन्छ। अब सबभन्दा पहिले त सहनशीलता, आफू जस्तो अरूलाई पनि उदाहरण दिएर काम गर्नुपर्छ, व्यवहारमा उतार्नै पर्छ।
हजुर।
अनि त्यसपछि मात्रै हाम्रो यो के समाजमा,
व्यवहारमा
व्यवहारमा, समाजमा, आफ्नो टोलमा, छिमेकीमा हामीलाई मान्छ, नत्र भने मानेन, ए यो बिहारमा गएको मान्छे यही ताल बेल छैन, बिहारमा मात्रै हो ताल हो, भन्टेहरूको अगाडि मात्रै दान दिन्छ, बाहिर आएपछि त यो मान्छे खत्तमै भन्न नपरोस् है।
उत्रिन सक्छ।
बिहार गएको यो मान्छे धेरै असल मान्छे हो, हामीलाई पनि सिकाउँछ, नराम्रो काममा हामीलाई पनि गाइड गर्छ, हामीलाई पनि सिकाएर हामीलाई पनि शान्तिको मार्गमा, हामीलाई पनि सत्यको मार्गमा यसले चाहिँ लैजान्छ भनेर त्यो मान्छेले चाहिँ गर्यो भने भन्तेहरूलाई पनि अलिकति आनन्द हुन्छ।
साधुवाद छ सद्धातिस्स महास्थविर भन्तेज्यूलाई। उहाँले मैत्री मनले मात्र होइन कि व्यवहारले पनि गर्नुपर्छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भएकोमा यस सम्बन्धमा भन्ने हो भने हाम्रो उपासक उपासिकाहरूले पनि मैत्री त गर्छन् मनले मात्र। कुनै कुनै उपासक उपासिकाहरू हुन्छन् मनले मैत्री गरेपछि व्यवहारमा उत्रिँदाखेरि अब मैत्री ध्यान गर्यो, ध्यान खुल्यो, खुल्दाखेरि चाहिँ यदि बच्चाहरू खेल्दैछ भने कराउँछ, छोराछोरीहरू कराइरहेछ भने या केही गरेको छ भने कराउँछ, त्यो कराउँछ भने उहाँले मैत्री गरेको छैन। त्यसै गरी कोही कोहीले मैत्री त गर्न गर्छ, तर मैत्री गरेपछि जस्तै लामखुट्टे आउने समयमा लामखुट्टे मार्ने गर्छन्। त्यस्तै गरी अब उहाँले भर्खरै भन्नुभयो कि मुसा मार्नेहरू भयो, अनि चाहिँ नि अब भान्सामा चाहिँ नि यो कीटाणुहरू भयो, मार्नेहरू भयो। अब गर्नु त गर्छन् तर व्यवहारमा गर्छ गर्दैन, त्यो पनि एउटा प्रश्नार्थ हो। त्यस कारणले पनि हामीले के साँच्चै मैत्री नै गरेको हुँ त सोच्नुहोला र चाहिँ नि यो व्यवहारमा पनि उत्रिनको लागि यो सुझाव लिनुको लागि म यो प्रस्ताव तपाईँहरूमा राख्न चाहन्छु। अब म फेरि एकपटक यस कार्यक्रमको चौथो प्रश्नतर्फ मोडिन चाहेँ र यो चौथो प्रश्न म मेधंकर भन्तेलाई यो प्रश्नमा राख्न चाहेँ। भन्ते, मैत्रीलाई चाहिँ नि यो भगवान बुद्धले चार ब्रह्म मध्ये एक मानिएको छ, किन?
चार ब्रह्म विहारमा मैत्री भावना एक प्रमुख भावना हो।
हजुर
जबसम्म मनुष्यले मैत्री भाव, मैले अघि नै स्पष्ट पारेको थिएँ, मैत्री भाव भनेको मनलाई निर्मल बनाएर, स्वच्छ बनाएर सम्पूर्ण सत्व प्राणीहरूको सुख, शान्ति, प्रेममय भाव व्यक्त गरेन भने त्यो चतुर्ब्रह्म विहार हुँदैन। त्यसैले मैत्री भावको सधैँ विकास गर्नुपर्छ। यो मुख्य भगवान बुद्धले बताउनु भएको ब्रह्म विहारको मुख्य भाग हो। मेत्ता, मुदिता, करुणा, उपेक्षा, चतुर्ब्रह्म विहार। पहिलो मेत्ता भावना। मेत्ता भावना हामीले दिनानुदिन विकास गर्नको लागि सधैँ सब्बे सत्ता अवेरा हुन्तु, अव्यय पजो हुन्तु, अनिघो हुन्तु, सुखी अत्तानं परिहरान्तु भनी है, सबै सत्व प्राणीहरू मुक्त होउन्। केबाट मुक्त होउन् भन्दाखेरि म भन्ने शब्दबाट।
हजुर।
म भन्ने शब्द यस्तो गहिरो शब्द हो जसको कारणले हामीसँग सधैँ पापहरू, क्लेशहरू उत्पन्न भएर आइरहन्छ। जो मान्छे, जो व्यक्ति क्लेशमा पूर्ण भएर बस्छ, बसेको हुन्छ, त्यस्तो ठाउँ ब्रह्मविहार कहिले पनि हुन सक्दैन।
हजुर।
ब्रह्मविहार भनेको ज्ञानीहरू बस्ने आश्रम, आश्रय ठाउँ हैन। त्यो चारवटा गुणले सम्पन्न भएको ठाउँ, सम्पन्न भएको व्यक्ति नै चतुर्ब्रह्म विहार भनेर हामी त्यसलाई नै लिन सक्छौँ। त्यसैले मैत्री भाव राख्दाखेरि हामीले अघि मैले भने जस्तो सब्बे सत्ता अवेरा हुन्तु, अव्ययपजो हुन्तु, अनिगा हुन्तु, सुखी अत्तानं परिहरन्तु भने म भन्ने शब्दलाई निर्मूल पारेर जब मनलाई प्रसन्न चित्त बनाएर बस्दछ तब उसले आनन्द अनुभूति गर्दछ। त्यसैलाई हामी मैत्री भावना चतुर्ब्रह्म विहारको एक अङ्ग हो भनेर हामी भन्न सक्छौँ। र त्यसैले चतुर्ब्रह्म विहार चाहिँ यो भित्र यसरी मेत्ता भावलाई चाहिँ हामीले प्रवेश गरेको पाइन्छ।
यही सम्बन्धमा अब मैत्री एक पारमिताको स्वरूपमा पनि पुरा गर्नुपर्छ भनेर।
हजुर, पारमिता, ओके, पारमिता भनेको चाहिँ पूर्ण हुनु है, भनेको कुनै अवस्थालाई पूर्ण गर्नु अथवा पुरा गर्नु।
हजुर हजुर।
यदि पारमिता पुरा भएन भने लक्ष्य पुरा हुँदैन, हैन।
हुँदैन।
भगवान बुद्ध स्वयं आफैले पनि हैन लक्ष्य पुरा गर्नको लागि उहाँले 30वटा पारमिता पुरा गर्नुभएको थियो, होइन त?
हजुर हजुर
त्यसमा उहाँले मैत्री पारमिता पनि उहाँले पुरा गर्नुभएको हो। र यो व्याख्या गर्दै जाँदाखेरि जहाँ पनि चित्तसँगै ठोकिन्छ, हाम्रो मनसँगै ठोकिन्छ, होइन?
हजुर
मनले व्यवहारमा उतार्न सक्दैन। उतार्ने व्यवहारमा कसले हो? शरीरले हो, होइन? यो शरीरले हो, होइन? तर यो शरीरलाई सुरुवात गराउने काम कसले गर्छ त? मनले गर्छ। त्यसैले मन सबैभन्दा प्रमुख हो। त्यसैले मनबाटै हामीले यो मैत्री भावको चाहिँ पुरा सुरुवात गर्नुपर्छ। जस्तो हामी नेपालकै परिवेशमा बस्दाखेरि यहाँ पनौतीभन्दा माथि हैन नमो बुद्ध, हैन नमो बुद्धको जातक कथाको आधारलाई मान्ने हो भने भगवान बुद्धको पूर्वजन्म, हैन त, एक राजकुमार भएर जन्मिएको अवस्था, त्यस पछाडि आफ्नो एउटा पारमिता शरीर नै दान गरेर पारमिता पुरा गर्नुभएको हो।
हजुर
त्यहाँ त्यो चित्त, त्यो मैत्री भाव उत्पन्न नभएको भए हैन उहाँले आफ्नो शरीर दान गर्न कहाँ सक्नुहुन्थ्यो र, पारमिता पुरा गर्न कहाँ सक्नुहुन्थ्यो र, हैन?
हजुर
त्यति मात्रै होइन, सुमेध ऋषिकै समयमा पहिलो पारमी पुरा गर्ने बेलामा पनि हैन अब यो हिलो बाटोमा बुद्ध र उहाँका शिष्य भिक्षु सङ्घले टेकिने भयो, यो हिलोमा नटेकुन् भन्ने मैत्री चित्त उत्पन्न नभइदिएको भए उहाँ सुत्नुहुन्न थियो होला नि त, होइन र?
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो पारमिताको मुख्य अङ्ग हो जहाँ हाम्रो चित्त उत्पन्न हुनुपर्छ, मैत्री भाव उत्पन्न हुनुपर्छ।
हजुर।
अब
यस हजुर, यही तपाईँलाई यो कुरा भन्दै गर्दाखेरि मलाई के मनमा आयो त भन्दाखेरि, घरमा होस् या बाहिर होस्, अरूलाई चाहिँ मैत्री नगरिकन केही राम्रो काम गर्नै सक्दैन। जस्तै कि अब केही दुखी भएको छ या चाहिँ नि रोगी भएको छ या चाहिँ नि कसैलाई चाहिँ नि सहयोग चाहिरहेको छ, त्यो गर्नुको लागि पनि मैत्री चाहिन्छ। हजुर
एकदमै पहिला चित्तमा उत्पन्न हुनैपर्छ, मनमा उत्पन्न हुनैपर्छ।
हजुर हजुर,
जब मनमा मैत्री भाव उत्पन्न भएन भने हैन हामीले कसैलाई पनि कम्पेसन, करुणा सक्दै सक्दैनौँ।
गर्नै सक्दैन। हजुर,
त्यसैले चित्तमा त्यो पहिले उत्पन्न हुनैपर्छ।
हुनैपर्छ।
अघि भन्नुभयो जस्तै ध्यान साधना गरेर त आयौँ, म त ध्यान गर्छु, साधना गर्छु, हैन म हिंसा गर्दिनँ, मनमा त्यस्तो मेरो पापै छैन भन्ने त धेरै छन्, हैन?
हजुर हजुर,
हैन तपाईँले लामखुट्टेको उदाहरण दिनुभयो, बसिया छ टोक्यो त पड्काइहाल्यो भने त्यो वचनले त मैत्री छ मैत्री छ भन्यो, हैन, तर चित्तले हैन त्यो ग्रहण गरेन।
पर्खाइहाल्यो भने हजुर गरे
वचनले मात्रै मैत्री मैत्री भन्यो तर चित्तले ग्रहण गर्दैन। तब जब चित्तले ग्रहण गर्दछ तब हामीले यो मार्नु, हैन कुट्नु, कसैप्रति द्वेष भाव राख्नु, हैन क्रोध उत्पन्न, त्यो कहिले उत्पन्न हुँदै हुँदैन।
कुट्नु, वैर गर्नु,
जहिले पनि मनमा एउटा खालको निर्मलता उत्पन्न हुन्छ, हैन गर्दैन, पिटे गर्नै सक्दैन त्यो।
त्यसले पक्षपात पनि गर्दैन। यो काङ्ग्रेस भयो, यो एमाले भयो, यो रासोपा भयो, या चाहिँ नि देशमा जति पनि भइरहेको छ यो राम्रो नराम्रो राज्य अब राजावादी भयो होइन, स्वतन्त्रवादी भयो, जति त्यसमा केही
यो त जब मान्छेमा साँच्चै अघि तपाईँले भने जस्तै पोलिटिसियनहरू कुरा गर्ने हो भने यदि राजनीतिक दलका नेताहरूमा यो मैत्री चित्त भइदिएको भए हैन आज विभाजित समाज हुँदैन थियो।
हजुर भने हजुर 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 हुँदैन थियो।
भगवान बुद्धले, जहाँ हामी भगवान जन्मिएको ठाउँमा छौँ, भगवान बुद्धले यो शिक्षा कहिले पनि दिनु भएन नि, समाजलाई एक बनाएर जानुपर्छ भनेर सङ्घको नीति ल्याउनु भयो नि त, होइन र?
हजुर, दिएन। हजुर हजुर
बुद्ध धर्म सङ्घमा सङ्घको विभाजन किन, सङ्घको नीति किन ल्याउनु भयो त भन्दाखेरि समाजलाई एकत्रित एक होस् भन्ने चाहना हो। तर अहिलेको हाम्रो वर्तमान अवस्था त्यो होइन, मान्छेमा त्यो मैत्री चित्त कमजोर छ, होइन।
कमजोर छ, हुँदै गरेको छ।
मेरो आह्वान के हो भने अब मैत्री चित्त बलियो बनाउनको लागि आउनुहोस्, हामीसँग साधना गर्नुहोस्, होइन।
हजुर
साधनाको विकास गरौँ।
हजुर
मैत्री चित्त कसरी विकास हुँदो रहेछ, होइन।
हजुर
जस्तो मैत्री चित्त भएन भने करुणा उत्पन्न हुँदैन।
हुँदैन।
ओके, दुई खालको प्रेममय बन्धन हुन्छ भन्छ क्या, है।
हजुर
भनेको माया दुई खालको हुन्छ, एउटा देखावटी र एउटा साँच्चीकै, है।
हजुर
प्रेममय बन्धन भन्छौँ नि, दुई खालको हुन्छ, एउटा रियालिटी, एउटा देखावटी, होइन।
हजुर देखावटी।
त्यसमा रियालिटी भनेको चाहिँ कम्पेसन हो, करुणा हो।
हजुर
त्यो करुणा उत्पन्न कहाँनिर हुन्छ भन्दाखेरि जब मैत्री चित्तले काम गर्दछ तब करुणा उत्पन्न हुन्छ, है।
हजुर
जस्तो एउटा आमाले, होइन, माता यथा नियङ पुत्तङ आयुषा एक पुत्त मनुरखे, होइन।
यो बुद्ध मनोरखे। हजुर
एउटा आमाले आफ्नो सन्तानलाई, होइन, कति प्रेम गर्छ, कति करुणा राख्छ, बरु आफू मर्न तयार हुन्छ, मेरो सन्तान चाहिँ
बाँचोस्
बाँचोस् भन्ने हो। त्यो करुणा, त्यो करुणा भाव, त्यही करुणा भाव यदि सबै मनुष्यले सम्पूर्ण प्राणी जगतलाई राखिदिने हो भने यो समाज, यो लोक, होइन, कहिल्यै पनि अशान्त हुँदैन, जहिले पनि शान्त, शान्ति नै शान्ति हुन्छ।
शान्त।
त्यसैले भगवान बुद्धले भन्नुभएको छ, होइन, के भन्नुभयो भगवान बुद्धले भन्दाखेरि, हे भिक्षु हो, होइन, जहिलेसम्म तिम्रो चित्त शान्त हुँदैन, होइन, तबसम्म तिमीमा जहिले पनि वैरभाव रहन्छ, होइन। किनभने चित्त शान्त नै छैन, होइन त,
चित्तले खोजिरहेछ, सोचिरहेछ।
खोजिरहेछ। त्यो अघि भन्तेज्यूले चाहिँ उदाहरण दिनुभयो, होइन, पूर्ण भन्तेको, होइन, उहाँ अफगानिस्तानको हुनुहुन्थ्यो, होइन, अहिलेको अफगानिस्तान, त्यतिखेर त अफगानिस्तान भन्ने कहाँ थियो र।
हजुर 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 हजुर
त्यो ठाउँ कस्तो थियो उहाँले पनि अघि भनिसक्नुभयो, एकदमै बदमास, होइन, झगडा गर्ने, रिसालु, होइन, डाकुहरू पनि त्यस्तो भएन।
डाकुहरू पनि बस्ने, डाकुहरू पनि त्यस्तै।
त्यहाँको भन्ते हुनको लागि आउनुभयो, भन्ते बन्नुभयो र उहाँलाई लाग्यो म त्यहाँ गएर मेरो मान्छेहरूलाई उद्धार गर्छु, होइन, मेरो मान्छेले उद्धार गर्छु भन्दाखेरि भगवान् बुद्धले भन्नुभएको कुरा उहाँले सबै यता यति वृत्तान्त अघि नै बताइसक्नु भएको छ।
हजुर हजुर
तैपनि उहाँको मैत्री चित्र कस्तो त, है, हे पूर्ण तिमीलाई चाहिँ मार्छन् है तिनीहरूले, तिनीहरू त यस्तो छन् भन्दाखेरि, होइन, कुट्छन्, होइन, मलाई कुटेको त छैन, बोलेको मात्रै, होइन, कुट्यो भन्दा होइन, हतियारले त कुटेको होइन, काटेको होइन, होइन, आफ्नो चाहिँ त्यस्तो मैत्री चित्त, होइन, त्यस्तो मैत्री चित्त जब विकास हुन्छ तब व्यक्तिमा यो चित्तको विकास भयो भने साँच्चीकै करुणा पनि उत्पन्न हुन्छ, समाज पनि करुणामयी समाज बन्दछ, होइन।
एकदम बलियो।
एउटा अहिलेको भाषामा भन्नुपर्दाखेरि कोही पनि भोकै, कोही पनि नाङ्गै र कोही पनि ईर्ष्याले मर्नु पर्दैन, होइन। त्यसैले मैत्री चित्तको सधैँ विकास गर्नुपर्छ, मैत्री भावनाको सधैँ विकास गर्नुपर्छ। मैत्री पारमी पुरा गरियो भने मात्रै बुद्ध बन्न सक्ने पारमी पुरा हुन्छ, होइन।
हजुर
त्यसैले हामी सबैलाई हाम्रो चाहिँ एउटा चाहिँ भिक्षु गृहत्यागी भन्ते भएको नाताले पनि, होइन, सबैले मैत्री चित्त विकास गर्नको लागि मैत्री साधना गरौँ, ध्यान भावना गरौँ, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सम्पूर्ण सत्व प्राणीहरू म जस्तै हुन् है भनेर जसले सम्झिन्छ, होइन, सबै सत्व प्राणी म जस्तै हुन्। जसरी मलाई यहाँ सियोले घोच्यो भने दुख्छ, होइन, जसरी मलाई यहाँ काटेपछि रगत आउँछ, जसरी मलाई अरूले कठोर वचन बोल्यो भने मेरो मन दुख्छ, त्यस्तै गरी अरूलाई पनि त्यही हुन्छ।
हजुर,
यो स्वभाव हो है चित्तको भन्ने कुरा जबसम्म जानिँदैन तबसम्म हामीले मैत्री भाव गरेको पनि हुँदैन, तर लागू पनि हुँदैन। त्यसैले मैत्री भाव गर्नको लागि सबै म जस्तै हुन् है भनेर सम्झिनु जरुरी छ।
जरुरी छ, अति नै जरुरी छ।
हजुर, एकदम।
हजुर, यस सम्बन्धीमा फेरि एक थप प्रश्न राख्न चाहेँ। मैत्रीको कुराकानी गर्दाखेरि भविष्यमा हुने मैत्री भगवान बुद्धको बारेमा पनि छोटकरी केही बताइदिनु हुन यो प्रश्न तपाईँ राख्न चाहेँ।
मैत्री भद्रकल्प चलिरहेको अवस्था हो यो, होइन त?
हजुर हजुर
यो भद्रकल्प हो। भद्रकल्पमा होइन चार बुद्धहरूको जन्म भयो होइन।
हजुर,
अब अन्तिम बुद्ध मैत्री बुद्धको जन्म हुन्छ भनेर उहाँ मैत्री बुद्ध चाहिँ मैत्री भाव करुणा, जस्तो कि हुनु त जति पनि बुद्धहरू जन्मिए, जति पनि बुद्धहरू छन् र जति पनि बुद्धहरू आउनेछन्, ती सबै बुद्धहरूको शिक्षा भनेको चाहिँ एउटै हो, शील समाधि र प्रज्ञा नै हो, होइन?
प्रज्ञा।
शील समाधि र प्रज्ञा नै हुन्। जति पनि पहिले थिए, जति पनि छन् र जति पनि आउनेछन्, ती सबैको शिक्षा भनेको एउटै हो, शील समाधि प्रज्ञा, होइन? मैत्रेय बुद्धको चाहिँ हामी भगवान बुद्धले बताउनु भए अनुसार योभन्दा अगाडिका जति पनि चाहिँ अग्रज विद्वान होइन भन्तेहरू हुनुहुन्थ्यो, भिक्षुहरू हुनुहुन्थ्यो होइन, अट्ठकथाचार्यहरू हुनुहुन्थ्यो, उहाँहरू सबैको मत अनुसार अब आउने मैत्री बुद्ध मैत्री करुणासँग ओतप्रोत हुनुहुन्छ, हुनेछ भन्ने भाव व्यक्त गरिएको हो। अब जे होस्, भद्रकल्पमा मैत्री बुद्धको जन्म हुन्छ होइन भनेको अब शाक्यमुनि बुद्धको शासन भनेको त 2500 वर्ष मात्रै बाँकी छ, होइन त?
हजुर हजुर
10,000 वर्षमा चाहिँ बुद्ध शासन हुनेमा चाहिँ भिक्षुणी बनाइएको कारणले 5000 वर्ष घटियो, आदि घटियो भनिएको छ। त्यसमा पनि 2500 त सकियो। अब 2500 वर्ष नै हो शाक्यमुनि बुद्धको शासन भने अब त्यस पछाडि विभिन्न कोलाहल होइन चाहिँ ठाउँमा चाहिँ विभिन्न चाहिँ विकृति वितृष्णा कोलाहल मचिएपछि होइन मैत्रेय बुद्धको जन्म हुन्छ र मैत्री बुद्धको शिक्षा भनेकै मैत्री भाव मैत्री करुणामै आधारित रहेर शील समाधि प्रज्ञाको नै शिक्षा हुन्छ र हुनेछ पनि है।
हजुर।
हजुर, धन्यवाद।
साधुवाद छ मेधंकर स्थविर भन्तेज्यूलाई। उहाँले मैत्री सम्बन्धी अति सरल तरिकाले मैत्री कतिको जरुरी छ भन्ने बारेमा उहाँले प्रश्न पारिदिनु भयो। तपाईँलाई साधुवाद छ यसरी प्रश्न पारिदिनु भएकोमा र यो ज्ञान सबैजनालाई ज्ञान हासिल गर्नुहोस् भन्ने चाहिँ म प्रार्थना गर्दछु। र फेरि म एकपटक यस कार्यक्रमको पाँचौँ प्रश्नतर्फ मोड्न चाहेँ र यो सद्धातिस्स महास्थविर भन्नेज्यूलाई अन्तिम प्रश्न पनि हुनेछ। मैत्रीको बारेमा अहिलेसम्म हामीले धेरै कुराकानी गऱ्यौँ। यो मैत्रीको अभ्यासले व्यक्तिको मानसिक स्वास्थ्यलाई कस्तो सकारात्मक प्रभाव पार्छ?
अब हामीले मैत्री साधनाले नकारात्मक सोच अरूसँग नगर्यो भने उसलाई राम्रो हुन्छ है।
हजुर,
किनभने हामीले उसलाई भलो काम गर्यो भने, राम्रो काम गर्यो भने हैन, हामीलाई पनि त्यो रिटर्नै आउँछ हैन। नराम्रो काम गर्यो भने, नराम्रो काम गर्यो भने हामीलाई पनि त्यो रिटर्न आउन आखिर हामीलाई पनि मनमा शान्ति हुँदै हुँदैन। त्यसमा शान्ति हुनलाई अर्कालाई चाहिँ नकारात्मक काम गर्नै हुँदैन। अरूलाई चाहिँ आफूले नराम्रो छ होइन काम गर्ने, भर्खरै मात्रै मेधंकर आयुष्मानले भने जस्तै आफूलाई मन चाहिँ नपराउने चिजहरू पनि अरूलाई पनि मन पराउँदैन होइन। अब त्यसमा त अब हाम्रो पञ्चशील पनि छ, अष्टशील पनि छ, हाम्रो भिक्षुहरूको पनि धेरै शील छ नि। अब
त्यसमा एउटा गाथा पनि छ त, सबै त सन्धि दण्ड सबै भए मच्चुन, त्यसो पनि एउटा।
हो हो त्यही भने अब चाहिँ अरूलाई हामीले केही पोजिटिभमा लियो भने उसले पनि पोजिटिभमा लिन्छ। धेरै मान्छेले होइन, मान्छेले हेरिरहन्छ प्रायः जसो त भिक्षुलाई हेर्छ आजकल। अब नेपालमा त धेरै जसो बुद्ध जन्मेको देशमा यो पहेँलो चिउरोधारीले चाहिँ अलिकति नराम्रो बोली बोल्यो भने पनि भिक्षु भएर पनि यसो बोल्ने भन्छ कि होइन। त्यस कारण हामीले अब भिक्षुहरूले पनि धेरै होसियारपूर्वक चाहिँ नरम स्वभावले बोल्नु पर्यो होइन, सत्य बोल्नु पर्यो होइन। अब चाहिँ एकचोटि त्यो रिस आउनु भएन है। त्यस कारण चाहिँ त्यो अनुसार चाहिँ अरूले जनसमाजमा पनि त्यो हामीले गर्न दिन सक्यो भने उनीहरूले पनि हामीलाई मान्छ, ए भन्तेहरू भनेको यस्तो रहेछ। हामी जति रिस गऱ्यो पनि, जति क्रोध गऱ्यो पनि, जति हामीले चाहिँ झगडा गऱ्यो पनि, गाली गऱ्यो पनि उहाँहरू अलिकति सहनशीलता नरम स्वभावले बोल्छ पो रहेछ। यो हो बुद्धको ज्ञान भनेर उनीहरू पक्रिन्छ कि मेरो विचारमा है। त्यस कारण चाहिँ सबभन्दा पहिले त आफू चाहिँ उदाहरणीय हुनैपर्छ। अरू समाजमा सकारात्मक गर्नुलाई, समाजमा होस्, परिवारमा होस् होइन, संस्थामा होस् होइन, आफू नै अलिकति चाहिँ स्वच्छ, सकेसम्म स्वच्छ हुनु पर्यो कि।
हजुर
परिपक्व नभएसम्म पनि हुन त सक्दैन, तर पनि सकेसम्म हामी आफ्नो चाहिँ मनलाई स्वच्छ राखेर होइन, अरूलाई बोल्ने बेलामा पनि हामीले अलिकति होसियार गरेर बोल्यो भने त्यहाँ उनीहरूले चाहिँ हामीबाट सिक्ने धेरै हुन्छ जस्तो लाग्छ। प्रायः जसो हामीले अब राग द्वेष पनि त्यसमा चाहिँ हुन्छ होइन, त्यसमा पनि राग द्वेष अब निकाल्नु भएन, रिस हामीले गर्नै भएन होइन। अब राग द्वेष रिस वैर गर्नै भएन, त्यो गऱ्यो भने हामी मैत्री भावना गरेकै हुँदैन कि। त्यस कारण चाहिँ राग द्वेष रिस इत्यादि घृणा पनि हो।
घृणा पनि, घृणा।
घृणा पनि यसो नै मान्छे आफूलाई चाहिँ अलि मन चाहिँ नपराउने मान्छेलाई घृणा गर्ने, यो चाहिँ स्वभाव गर्ने, यसो हेर्दा नभए यसो गर्ने, त्यो एकदम गलत काम हो है।
हजुर, त्यसमा एउटा स्तर पनि हेरिन्छ नि त। माथिको स्तरको हेर्दाखेरि चाहिँ नि उसले जे गरे पनि राम्रो ठिकै छ, तलको छ भने चाहिँ नि जातको भयो या चाहिँ नि त्यो धनी या चाहिँ गरिबको भयो, त्यो हेर्दाखेरि पनि यदि गरिब छ, यदि काम गर्ने छ, तलको स्तरको छ भने चाहिँ त्यतिकै घृणा पनि त्यतिकै आइरहन्छ।
हो ओ त्यो किनभने त्यो हाम्रो यो संस्कारमै हटाउनुपर्छ। तल्लो जात निच जात होइन, तल्लो जात निच जात, ठुलो जात सानो जात, हामीलाई यो भगवान् बुद्धको धर्म चाहिँ सानोले पनि हामीलाई ज्ञान दिन सकिन्छ, त्यो मान्नुपर्छ हामीले होइन। त्यो हेला गर्नु हुँदैन, ए यो सानो मान्छे फलाना मान्छे ढिस्का मान्छे भनेर हामीले हेप्नु हुँदैन, घृणा पनि गर्नु हुँदैन। त्यसले हामीलाई राम्रो चाहिँ ज्ञान दियो भने, राम्रो हामीलाई चाहिँ सन्देश दियो भने हामीले मान्नै पर्छ त्यो है। त्यो मानेर उसलाई पनि हामी रेस्पेक्टै गर्नुपर्छ, त्यहाँ हो धर्म। नत्र चाहिँ मैत्र भाव पनि त्यहाँ हुँदैन होइन, धर्म पनि त्यहाँ हुँदैन। त्यस कारण चाहिँ सबभन्दा पहिले हामीले यो घृणा पनि कसलाई पनि गर्नु मिल्दैन, सानो होस् ठुलो होस् होइन, अब जो भए पनि घृणा भनेको एकदम नराम्रो चिज हो। त्यसले गर्दा आफूलाई नै घाटा हुन्छ होइन। किनभने आफूलाई घाटा कसरी हो भने अब अरूसँग यसो हामीले घृणा गऱ्यो भने यो घृणा पनि बित्तिकै नै आहा आफ्नो छ नि अनुहार छ नि अर्कै टाइप हुन्छ, रगत सफा हुँदैन, आफूलाई पनि रिस जसो हुन्छ, अहङ्कार जसो हुन्छ के। त्यो अहङ्कार रिस घृणा भनेको हामीले त्याग्नै पर्छ। त्यो त्यागेपछि मात्रै हाम्रो रगत सफा हुन्छ, अनि पछि समाजमा पनि राम्रो हुन्छ, अनि आफूलाई पनि राम्रो हुन्छ, निरोगी हुन्छ।
साधुवाद छ सद्धातिस्स महास्थविर भन्नेज्यूलाई, उहाँले यो द्वेष, क्रोध, वैर, त्यस्तै गरी यो घृणा सम्बन्धी उहाँले प्रश्न पार्नु भएकोमा। अब म फेरि एकपल्ट यो कार्यक्रमको अन्तिम प्रश्नतर्फ मोडिन चाहेँ र अन्तिम प्रश्न म मेधंकर भन्नेज्यूलाई राख्न चाहेँ। भन्दा यो बुद्धले सिकाएको मैत्रीको अभ्यासले कस्तो शक्तिशाली उपकरणको रूपमा देखिन सकिन्छ?
यसलाई चाहिँ बौद्ध र अबौद्ध अहिलेको भाषामा होइन, अहिलेको भाषामा बौद्ध र अबौद्धको विषयलाई अलिकता मिक्स गरेर जोडेर भन्दाखेरि राम्रो होला जस्तो लाग्छ।
हजुर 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 हजुर
जस्तो अबौद्धहरू अहिले हामी हाम्रो समाजमा नजिक भएको भनेको नामै भन्दाखेरि हिन्दू परम्परा होइन, जसलाई हामी वैदिक परम्परा पनि भन्ने गर्छन्।
हिन्दू परम्परा। हजुर
वास्तवमा वैदिक शब्द त उनीहरूको होइन, होइन, तैपनि उनीहरूले चाहिँ भन्ने गर्छन्।
हजुर हजुर
उहाँहरूको देवी देवता अथवा भगवानको स्वभाव र भगवान बुद्धको स्वभावमा फरक छ है।
हजुर
भगवान बुद्धको स्वभाव जुन हामी अघिदेखि नै त्यसकैको विषयमा, यही विषयमा छलफल वर्णन गर्दै गर्दै यहाँ आइपुगेका छौँ।
भगवान बुद्धको मैत्री चित्तको कारणले, करुणाको कारणले अन्यलाई स्वाभाविक रूपमा उहाँले आफ्नो वशमा लिनुहुन्थ्यो, हैन।
हजुर
हामी विभिन्न उदाहरणहरू हामी पाउँछौँ नि, हैन।
हजुर
अघि सुरुमै अङ्गुलीमालको उदाहरण दियौँ, खुङ्खार, हैन, उहाँको त्यो भगवान बुद्धले अस्त्र शस्त्र उठाएर बसमा राख्नु भएको त होइन, हैन।
हजुर होइन।
उहाँले त मैत्री चित्तको प्रभावले, हैन, उहाँले त्यस्तो चिज पनि बसमा राख्नु भएको थियो भने उदाहरणको लागि कसैले जनावरहरूलाई अथवा कुकुर बिरालो कुनै चिज जनावरलाई, हैन, मानव हात्तीलाई, हैन,
हजुर हजुर आलोक दमन।
हात्तीलाई के भन्छ, एउटा माउतेले उसलाई पीडा दिएर बसमा राख्छ, हैन।
हजुर हजुर
तर भगवान बुद्धको भावमा अथवा बुद्ध दर्शनमा, बौद्ध संस्कार परम्परामा यातना दिएर आफ्नो बसमा राख्नु भनेको चाहिँ मैत्री भाव होइन, करुणा होइन, हैन।
हजुर
त्यसैले हिन्दू देवी देवताहरू ठुल्ठुला हात हतियार लिएर डर लाग्दा डर लाग्दा, हैन, पोस्चरमा चाहिँ अन्य चाहिँ, हैन, उनीहरूको भाषामा राक्षसलाई चाहिँ बसमा लिएको हुन्छ, हैन।
हजुर बसमा लेख्नु हुन्छ।
तर भगवान बुद्धले कहिले पनि त्यसरी अस्त्रको त उहाँले त कहिले उच्चारणै गर्नु भएन, हैन।
जन्म भएन।
जहिले पनि मैत्री भाव राख, मेत्ता, करुणा, हैन। केही भए परेन भने तटस्थ उपेक्षा भाव राख, हैन, तटस्थता, हैन।
हजुर
यसरी मैत्री भावको चाहिँ भगवान बुद्धले यसरी विकास गर्नको लागि ओतप्रोत गर्नुभएको छ।
हजुर
त्यसैले मैत्री भावनाको विकास हाम्रो समाजमा बौद्ध परम्परा र हिन्दू परम्पराको मैत्री चाहिँ फरक छ, हैन। बसमा राख्ने अथवा आफ्नो उसमा राख्ने चाहिँ फरकपन छ। त्यसैले हामीले मैत्री भावको विकास गर्नु भनेको अब बारम्बार घुम्दै घुम्दै एउटै कुरा आउँछ, हैन। जबसम्म चित्त शुद्ध हुँदैन मैत्री भाव हुँदैन। त्यसको लागि चाहिँ हामीले सधैँ साधना, मैत्री साधना गर्नैपर्छ।
हजुर। यही सम्बन्धमा एउटा सानो क्वेसन, साधारण व्यक्तिले पनि कसरी मैत्री भावना या मैत्री अभ्यास गर्न सकिन्छ, सरल तरिका बताइदिनु।
साधारण व्यक्ति कोही मान्छे सुरुमै पोख्त हुँदैन, हैन।
हजुर
उसले बिस्तारै कोसिस गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तब सफलता प्राप्ति हुन्छ। जो कोही व्यक्तिले ध्यान साधना गर्नको लागि पहिलो अवस्थामा, पहिलो प्रवेशमा चाहिँ आफूलाई शुद्धता बनाउनको लागि, अघि शुद्ध बनाउनको लागि, आफूलाई निर्मल बनाउनको लागि भगवानले बताउनु भएको पाँचवटा नियमलाई सधैँ पालना गर्नुपर्छ।
हजुर
जब त्यो पाँचवटा नियम हामी पञ्चशील भन्छौँ, त्यो पालना गरिएन भने, गर्न सकेनौँ भने हामीले कहिले पनि मनलाई शुद्ध बनाउन सक्दै सक्दैनौँ, त्यहाँ पुग्नै सक्दैनौँ र उसले ध्यान साधना गर्नै सक्दैन।
हजुर
आँखा त बन्द होला तर चित्त शुद्ध कहिले पनि हुँदैन।
हजुर
त्यसैले जो कोहीले पनि अथवा पहिलोचोटि प्रवेश गर्दाखेरि पनि अथवा पुराना भइसकेका साधक साधिकाहरू, उपासक उपासिका र म त बौद्ध मार्गी हुँ, म त यति बिहार जान्छु, यति सुन्छु, यो छ, यो थाहा छ, यो थाहा छ, हैन, सबै कुरा थाहा हुँदा हुँदै पनि यदि पञ्चशीललाई पूर्ण रूपमा उसले धारण गर्न सक्दैन भने चित्त कहिले शुद्ध बनाउन सक्दैन।
हजुर
त्यसैले पहिला चित्त शुद्ध बनाउनको लागि आफूलाई शुद्ध बनाउनुपर्छ, है। आफूलाई मनबाट शुद्ध गर्नु पर्यो र व्यावहारिक रूपमा पनि शुद्ध बनाउनु पर्यो, तब उसले साधना गर्न, मैत्री चित्त विकास गर्न सक्दछ। हस्, धन्यवाद।
साधुवाद छ मेधंकर स्थविर भन्तेज्यूलाई। उहाँले मैत्री कसरी अभ्यास गर्ने भन्ने बारेमा उहाँले सरल तरिका बताइदिनु भएकोमा। दर्शकवृन्द, आज हाम्रो यस कार्यक्रम मार्फत यहाँले धेरै ज्ञान हासिल गर्नुभयो होला म भन्ने विश्वास गर्दछु। आज हाम्रो यस कार्यक्रमको लागि हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुभएका हाम्रो सद्धातिस्स महास्थविर भन्तेज्यू र मेधंकर भन्तेज्यूलाई हाम्रो कमिटी मार्फत उहाँहरूलाई मैत्रीपूर्ण साधुवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यस कार्यक्रमको लागि सहयोग गर्ने हुने हाम्रो दाताहरू पनि हुनुहुन्छ। उहाँहरूको एकपटक नाम याद गराउन चाहन्छु। उहाँहरू हुनुहुन्छ प्रसन्नवती गुरुमा, दिलहेरा ताम्राकार, सुदर्शन दर्शनधारी, बिनु सिंह, विद्या साई, सानुमैया नानुमैया, प्रदीप मानन्धर, सुमित्रा मानन्धर, लिजला शाक्य, बिना नेपाली, अञ्जली शाक्य, बुद्धरत्न डङ्गोल, आनन्द डङ्गोल, सावित्री डङ्गोल, चन्द्रलक्ष्मी महर्जन, किरण शोभा ताम्राकार, पूर्णदेवी डङ्गोल, तारा अवाले, समुद्रदेवी ताम्राकार र सबिना महर्जन। उहाँहरूले हामीलाई यस कार्यक्रमको लागि हरेक महिना सहयोग गर्नुहुन्छ। र त्यस्तै गरी हाम्रो प्राविधिक पक्षमा सहयोग गर्ने हाम्रो भाइहरू पनि हुनुहुन्छ। उहाँहरूको एक कम्पनी छ, के त भन्दाखेरि किङडम प्रोडक्सन। त्यसै गरी उहाँहरूको एउटा पनि अर्को पनि एउटा नाम छ ट्विन्स ग्राफी, उहाँहरूको नाम हो राम लक्ष्मण। उहाँहरू सबैजनालाई सुखी होस्, निरोगी होस्, दीर्घायु होस् भन्ने प्रार्थना गर्दै फेरि नयाँ कार्यक्रम लिएर फेरि पनि उपस्थित हुने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई भवतु सर्व मङ्गलम।